यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। 2079 मङ्सिरको संसदीय निर्वाचनमा जनताले नेपाली कंग्रेसलाई संसदको सबैभन्दा ठूलो दल बनाएर पठायो। तथापि नेपाली कंग्रेस भने कहिले नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकारमा सामेल भइरहेको छ भने कहिले नेकपा एमालेलाई सरकारको नेतृत्व सुम्पिरहेको छ। र पछिल्लो समय नेपाली कंग्रेसभित्रै महिला प्रधानमन्त्री बन्ने हल्लाहरू पनि चलिरहेका छन्। आखिर के नेपाली कंग्रेसले नयाँ प्रधानमन्त्री खोज्दै हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरे। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ।
जनताको अभिमत त नेपाली कंग्रेसले सरकारको नेतृत्व गर्नु पर्दछ भन्ने नै हो। तथापि कहिले नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारमा यहाँहरू सामेल हुनुभयो, अहिले नेकपा एमालेलाई नेतृत्व सुम्पिरहनु भएको छ। पछिल्लो समय चाहिँ नेपाली कंग्रेसबाट महिला प्रधानमन्त्रीका हल्लाहरू पनि चलिरहेका छन्। के अब नेपाली कंग्रेस प्रधानमन्त्रीको खोजीमा लागेको हो, त्यो पनि महिला?
सबभन्दा पहिला के हो भने हामीले गएको निर्वाचनमा नेकपा माओवादी लगायतका पार्टीहरूसँग गठबन्धन गरेर चुनाव लड्यौँ। चुनावको परिणाम स्वाभाविक ढङ्गले काङ्ग्रेस पहिलो पार्टी बन्यो, माओवादी तेस्रो पार्टी बन्यो। तर हामीले यही कुरा चाहिँ हामीले राखौँ, नेपाली काङ्ग्रेस पहिलो पार्टी भएको नाताले प्रधानमन्त्रीको हकदार स्वाभाविक रूपले काङ्ग्रेस हुन्छ भन्ने प्रस्ताव राख्दा नेकपा माओवादी नेकपा एमालेसँग मिलेर गएर सरकार बनायो। त्यसपछि हामीलाई पनि एक प्रकारको बाध्यता जस्तो सिर्जना भयो र हामीले फेरि फकाइफुलाइ गरिकन नेकपा माओवादीलाई आफूसँग हामीले लिएर आयौँ।
योभन्दा अगाडि निर्वाचन पूर्व गठबन्धन बन्दै गर्दाखेरि त्यो खालको प्रतिबद्धता थियो भन्ने छ नि त।
त्यो कुनै प्रतिबद्धता थिएन।
निर्वाचन पछाडि प्रचण्डजीलाई प्रधानमन्त्री दिने पहिलो कार्यकाल, त्यसपछि मात्रै नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने भन्ने थियो भन्ने छ नि, त्यसमा के हो?
त्यो कुनै म तपाईँलाई भन्दै जान्छु, पहिला मेरो कुरा त्यो विषयमा म प्रवेश गरिहाल्छु।
त्यो विषयमा के हो?
त्यसपछि हामीसँग एक प्रकारको बाध्यता जस्तो सिर्जना भएर हामीले उहाँलाई नै प्रधानमन्त्री बनाएर सरकारलाई अगाडि बढाउन कोसिस गऱ्यौँ। फेरि उहाँले चाहिँ त्यो गठबन्धनलाई पनि उहाँले तोडेर उहाँ चाहिँ के छ भने नेकपा एमालेसँग मिलेर सरकार बनाउनु भयो। बनाएपछि हामीलाई एक प्रकारको स्वाभाविक समस्या सिर्जना भयो। हामी पहिलो पार्टी भएर हामी प्रतिपक्षमा बस्नुपर्ने अवस्था र त्यो पनि एउटा 32 सिटको पार्टीले कहिले नेकपा नेपाली काङ्ग्रेसलाई खेलाउने, कहिले नेकपा एमालेलाई खेलाउने, दुईटा ठुला दललाई खेलाइराख्ने, यो जुन संस्कारको विकास भयो यो संस्कारलाई तोड्न पनि जरुरी थियो। त्यसले गर्दाखेरि फेरि हामी नेकपा एमालेसँग मिलेर केही राष्ट्रिय आवश्यकताहरू अलिकति स्थिर राजनीति पनि दिउँ र केही राष्ट्रिय आवश्यकताहरूका पुरा पनि गरौँ, अर्थतन्त्र ज्यादै शिथिल भयो यसलाई चलायमान पनि बनाउँ भन्ने हिसाबले हामी नेकपा एमालेसँग मिलेर सरकार बनायौँ। यो सत्य हो, जे यथार्थ हो, सबैले तपाईँहरू सबैले बुझ्नु भएको कुरा यही नै हो। यो एक प्रकारको हाम्रो चाहना भन्दा पनि बाध्यता हो। अब अर्को
अघि मैले सोधेको प्रश्नको जवाफ छ यहाँसँग।
मैले भन्दैछु तपाईँलाई, अर्को कुरा भनेको तपाईँले सोध्नुभयो यो नेकपा माओवादीसँग निर्वाचन पूर्व कुनै गठबन्धन थियो कि भनेर, गठबन्धनमा कुनै शर्तहरू थिए कि भन्ने कुरा तपाईँको प्रश्न छ।
निर्वाचन पूर्वको गठबन्धनमा त्यो प्रतिबद्धता
मेरो जहाँसम्म बुझाइ छ त्यो शर्त थिएन। उहाँहरूले हामीलाई एउटा बाध्यात्मक परिस्थितिमा प्रधानमन्त्री शेरबहादुर देउपालाई समर्थन गर्नुभएको, त्यसमा हाम्रो चाहनाभन्दा पनि उहाँहरूको बाध्यता बढ्ता थियो। उहाँहरू नेकपाबाट फुटेर आउनुभएको परिस्थिति र उहाँहरूलाई एउटा चाहिँ के छ भनेदेखि ठुलो पार्टी जसको कारणबाट सरकार निर्माण गर्न सकियोस् एमालेको विरुद्धमा भन्ने अलिकति प्रतिशोधात्मक अवस्था पनि उहाँहरूको थियो र त्यो अवस्थामा उहाँहरूले बाध्यात्मक अवस्थामा हामीलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्नुभएको।
फुटेर हो।
त्यहाँ उहाँहरूको कन्डिसन राख्ने, कुनै शर्त राख्ने अवस्थै थिएन र त्यो अवस्थामा चाहिँ शर्त राखिएको थियो भन्नु बेकार कुरा हो र त्यो कुनै शर्त थिएन, अनकन्डिसनल थियो र त्यही अनकन्डिसनल नै तपाईँलाई उहाँहरूलाई चुनावमा जाँदाखेरि पनि हाम्रोभन्दा बढ्ता बाध्यता गठबन्धन गरेर जानुपर्ने बाध्यता नेकपा माओवादीलाई नै थियो र उहाँहरूले स्वाभाविक उहाँहरूको प्रस्तावलाई काङ्ग्रेसले स्वीकार गरेको।
अनि निर्वाचन पछाडि नेकपा माओवादी केन्द्रको जादुमय अङ्कगणितलाई किन बुझ्न सकेन नेपाली कङ्ग्रेसले?
जादुमय अङ्कगणित नै थिएन त्यो,
कच्चा खेलाडी साबित भएन नेपाली कङ्ग्रेस संसदीय अभ्यासमा?
होइन, जादुमय अङ्कगणित बेकार कुरा थियो।
अब भयो त लामो झन्डै 1.5 वर्ष प्रचण्डजी प्रधानमन्त्री खाइदिनु भयो।
उहाँहरूले होइन 32 सिट लिएर उहाँहरू चाहिँ यो 79 सिटको काङ्ग्रेस र के अरे 89 सिटको काङ्ग्रेस र 79 सिटको माओवादीमाथि शासन गर्दै हुनुहुन्थ्यो। हामीले त्यसलाई पनि स्वीकारेका थियौँ, काङ्ग्रेसले पनि स्वीकार गर्यो, नेकपा एमाले पनि स्वीकार गर्यो। तर उहाँहरूको चकचक, मेरो भाषामा भन्नुहुन्छ भने चकचक धेर भयो र त्यसको प्रतिफलमा चाहिँ यो सरकार जन्मेको हो। यो चाहिँ हाम्रो
तर यो सरकार जन्मेको गत असार 17 गते मध्यरातिको समीकरण पछाडि होइन, 2 महिना हुन पाएको छैन प्रमुख सचेतकज्यू। अब नेपाली कङ्ग्रेसभित्र प्रधानमन्त्रीको अर्को हल्ला चल्न थालेको छ, यहाँहरूको चकचक चाहिँ के हो यो?
होइन, त्यो चकचक पनि हाम्रो होइन, त्यो चकचक पनि नेकपा माओवादीका नेता प्रचण्ड अलिकता प्रधानमन्त्रीले पनि सङ्केत गरे जस्तो गर्नुभयो भन्ने कुरा आएको छ। अब उहाँको आशय भनेको के हो, कुन आशयले भन्नुभयो त्यो उहाँले जवाब, उहाँले सुन्नुहोस् न, मैले बुझेँ, उहाँले नै जवाफ दिनु होला, उहाँले नै जवाफ दिनु होला त्यो कुराको।
अहिलेका प्रधानमन्त्री केपी ओलीजीले अब महिला प्रधानमन्त्रीको कार्ड फालिरहनु भएको छ नि, होइन?
मैले बुझेँ, प्रधानमन्त्रीले बोल्नुभएको कुराको जवाफ पनि प्रधानमन्त्रीले नै दिनु होला, कुन आशयले भन्नुभयो, केले भन्नुभयो।
अहिलेका प्रधानमन्त्री केपी ओलीजी तपाईँहरू एउटै सरकारमा हुनुहुन्छ नि,
तर आजको दिनमा तपाईँलाई नेपाली काङ्ग्रेसको संसदीय दलको नेता भनेको शेरबहादुर देउपा हुनुहुन्छ र हाम्रो जे सम्झौता छ नेकपा एमालेसँग, त्यसमा पनि 2 वर्ष केपी ओलीले सरकारको नेतृत्व गर्ने, नेकपा एमालेका अध्यक्ष गर्ने, त्यसपछि शेरबहादुर देउपाले प्रष्ट भाषामा मान्छे नै तोकेर शेरबहादुर देउपाले गर्ने, नेपाली काङ्ग्रेसका संसदीय दलका नेता तथा सभापतिले
त्यस पछाडि देउवाले। यो चाहिँ राजनीतिक स्थायित्व हो, ठिक छ, त्यो पढियो 4 यो चाहिँ राजनीतिक स्थायित्वभित्रै पर्छ।
गर्ने भनेर चाहिँ यो गरिएको छ।
प्रधानमन्त्री फेर्ने चाहिँ स्पष्ट लेख्ने कुरा राजनीतिक स्थायित्वभित्रै पर्छ।
होइन, अब तपाईँलाई के हो भने एउटै पार्टीको अथवा एउटै गठबन्धनबाट हामीले अगाडि बढ्दाखेरि यो ठुलो राजनीतिक अस्थिरता हुँदैन। हुन त 10 वर्ष एउटै प्रधानमन्त्री, एउटै मन्त्रीहरू, मन्त्री पनि एउटै भएर मुलुक अगाडि जान सक्दाखेरि धेरै राम्रो हुन्छ। तर त्यो परिस्थिति छैन। एउटा कोलिसन गभर्मेन्टमा तपाईँलाई गठबन्धनको सरकारमा त्यो अवस्था निर्माण भएन। हामी कहाँ त्यो संस्कार पनि छैन। जस्तो अहिले बीजेपीको सरकार बनेको छ भारतमा, तर त्यहाँ कसैले पनि प्रधानमन्त्री दाबी गर्दैन, किनभने त्यो लार्जेस्ट पार्टी हो, थोरै सङ्ख्या उसको पुगेको छैन।
अब आरजु देउवा राणा प्रधानमन्त्री बन्दै हुनुहुन्छ श्यामजी,
त्यहाँ मोदीलाई सहज, सुन्नुहोस् न मेरो कुरा सुन्नु न, सुन्ने पनि बानी गर्नु पर्यो।
यतातिर जाउँ न, यो दर्शकलाई रुचिको विषय हो,
होइन, सहज रूपमा प्रधानमन्त्री उसलाई स्वीकार गरिएको छ मोदीजीलाई, र मोदीजीकै निरन्तरता त्यो 5 वर्ष रहन्छ। तर त्यो संस्कारको निर्माण हाम्रो राजनीतिमा भइसकेको छैन।
त्यही भएर सोध्नु पर्यो नि त। यतिखेर काङ्ग्रेसभित्र जे खालको कुराहरू चलिराखेको छ, आरजु देउवा राणा प्रधानमन्त्री बन्दै हो,
त्यो बहस काङ्ग्रेसभित्र सुरु भएको छैन।
उहाँले त भन्नुभयो म होइन प्रधानमन्त्री, शेरबहादुर देउवाज्यू नै हो।
हो, त्यो बहस काङ्ग्रेसभित्र सुरु नै भएको छैन, बेकार कुरा हो
भनेपछि के नेपाली कङ्ग्रेस सरकारको नेतृत्व गर्ने चाहना उब्जन थाले हो नेपाली कङ्ग्रेसलाई?
त्यो अवस्था होइन। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने हामी जे शर्त गरेर, जे सम्झौता गरेर नेकपा एमालेसँग हामीले सरकार बनाएका छौँ, त्यो सम्झौताप्रति काङ्ग्रेस दृढ रहन्छ। काङ्ग्रेसले यो सम्झौतालाई भङ्ग गर्दैन।
तर त्यो शर्त सम्झौताभन्दा ठुलो त जनताको अभिमत होइन।
जनताको अभिमत भनेको तपाईँलाई जे जसरी प्रकट भयो, कसैको पनि बहुमत नभएको अवस्थामा राजनीतिक दलहरूले गरेको सम्झौता नै त्यो अन्तिम हुन्छ।
संसदीय अभ्यासमा अन्तर्राष्ट्रिय अनुभवहरूले पनि के भन्छ भने संसदको सबैभन्दा ठुलो दलले अघि भारतको उदाहरण दिँदै हुनुहुन्थ्यो, त्यो राजनीतिक संस्कारको निर्माण गर्नका निमित्त नेपाली काङ्ग्रेसले किन नगर्ने पहल?
त्यो काम गर्दैन, काम गरेन। तपाईँ हेरिरहनु भएको छ, काम गरेन नि त। होइन, पहल गरेर मात्रै हुँदैन नि। तपाईँसँग बहुमत नभएको अवस्थामा तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँसँग बहुमत नभएको अवस्थामा होइन, तपाईँलाई एउटा होइन, मोदीजीको बहुमत नभए पनि तपाईँलाई दुईटा पार्टीहरू, नीतिश कुमारको पार्टी र त्यो उसको पार्टीले, दुईटा पार्टीले हामी नै आफै प्रधानमन्त्री बन्छौँ भनेर अगाडि बढिदिएको भए मोदीजीलाई अप्ठ्यारो पर्थ्यो।
बहुमत त अघि यहाँले उदाहरण दिनुभएको थियो मोदीजीको छ,
तर त्यो काम, त्यो संस्कार 75 वर्षको उनीहरूको राजनीतिक लोकतन्त्रको इतिहास भएको हुनाले उनीहरूले त्यो बाटोमा गएनन्। तर हामी त्यो बाटोमा जान सक्ने त्यो किसिमको राजनीतिक संस्कारको निर्माण भएको छैन। लार्जेस्ट पार्टीलाई दिनुपर्छ, त्यो संस्कार हामी कहाँ नभएको कारणले आजको परिस्थिति निर्माण भएको छ। यसरी बुझ्नु पर्यो।
भनेपछि अहिले प्रधानमन्त्री फेरिने अवस्था छैन।
छैन, बिल्कुल छैन। हामी हाम्रो सम्झौताप्रति हामी दृढ छौँ। काङ्ग्रेसले धोका दिँदैन, काङ्ग्रेसले यसमा कुनै किसिमको गडबड गर्दैन।
तर इतिहासले त्यसो भन्दैन नि त, काङ्ग्रेसले धोका दिँदैन भनेर तपाईँ सहज ढङ्गबाट जसरी भनिरहनु भएको छ, काङ्ग्रेसभित्र अहिले प्रधानमन्त्री पदको लालसा जन्मिसकेको छ, जन्माइदियो नेकपा माओवादी केन्द्रले, विशेष गरी भारत भ्रमणको सवालमा परराष्ट्र मन्त्रीज्यूको भारत भ्रमणको सन्दर्भमा जसरी त्यहाँ भेटघाटहरू भए,
कहिले त्यहाँ काङ्ग्रेसले अनि त्यो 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 हेर्नुहोस्, त्यो उहाँको प्रचण्डजीले अब यसो खेल्ने कोसिस गर्नु कुरा स्वाभाविक हो, त्यो प्रतिपक्षको धर्म पनि होला, उहाँले त्यसमा खेल्ने कोसिस गर्नुभएको होला, तर त्यो सफल हुँदैन।
खेल्ने कोसिस चाहिँ भएकै हो।
खेल्ने कोसिस भइहाल्छ नि, स्वाभाविक हो। हामीले पनि कुनै बेला खेल्ने कोसिस गऱ्यौँ होला होइन, भन्दाखेरि नेकपा माओवादीले प्रतिपक्षमा छ, उसले खेल्ने कोसिस गर्यो भने हामीले के अनौठो मान्नु पर्यो, स्वाभाविक हुन्छ,
तर नेपाली कङ्ग्रेसको संसदीय दलको नेता परिवर्तन गरेर आरजु देउवालाई प्रधानमन्त्री बनाइयो भने के बिग्रिन्छ?
केही पनि बिग्रिँदैन। तर त्यो अवस्था अहिले छैन, त्यो बहसको सुरुवातै काङ्ग्रेसभित्र भएको छैन।
देशले पहिलो महिला प्रधानमन्त्री पाउँछ।
पाउँछ एकदम, उहाँ योग्य हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, सब कुराले उहाँ योग्य हुनुहुन्छ, तर अहिलेसम्म काङ्ग्रेसभित्र यो बहसको आरम्भ भएको छैन।
काङ्ग्रेसले सुरु गरौँ न हामी बहस। ल, तपाईँ प्रमुख सचेतक हुनुहुन्छ।
होइन, बहस मैले तपाईँलाई यति मात्रै जानकारी गराउन सक्छु।
होइन, हाम्रा दर्शकहरूलाई यो रुचिको प्रश्न पनि हो होइन, उहाँहरूलाई यसमा रुचि पनि छ
होइन होइन होइन, मैले अहिले यो बहसको सुरुवात मैले नै गरौँ भनेर मैले बोल्दिनँ।
होइन। तपाईँ त
किन बोल्न मिल्दैन भने म काङ्ग्रेसको संसदीय दलको प्रमुख सचेतकको नाताले एक प्रकारले प्रवक्ता पनि हुँ।
हो,
मैले आधिकारिक कुरा बाहेक मैले गैर आधिकारिक कुरा मैले बोल्न मिल्दैन।
तपाईँको जिम्मेवारी र दायित्व भनेको चाहिँ सांसदहरूलाई, नेपाली काङ्ग्रेसको सांसदहरूलाई सचेत बनाउने।
सचेत बनाउने हो र मैले प्रवक्ताको भूमिका पनि मैले नै खेलिरहेका हुन्छु।
ठिकै छ, तपाईँले चाहिँ सचेत पार्ने होइन, अथवा नयाँ विषय आयो भने त्यो नयाँ आयामहरू बुझाउने तपाईँको जिम्मेवारी हो नि त होइन।
हो हो हो,
दलले गरेको निर्णयलाई कार्यान्वयन गर्ने एउटा विषय छँदैछ, त्यो बाहेक तपाईँको पनि त आफ्नो एउटा व्यक्तित्वले, ज्ञानले, विवेकले समय सन्दर्भ परिस्थिति परिवर्तन भएको परिप्रेक्ष्यमा सचेत बनाउने जिम्मेवारी पनि त हो नि।
कार्यान्वयन गराउनु। त्यो अहिले तपाईँले यति मात्रै त्यो विषयलाई तपाईँले अहिले सुन्नुहोस् न, सुन्नुहोस् न सुशीलजी, अहिले त्यसलाई तिललाई ताड नबनाऊ। प्रधानमन्त्रीले के बोलिदिनु भयो, कुन सन्दर्भमा बोल्नुभयो, के मनसायले बोल्नुभयो प्रधानमन्त्रीलाई पनि थाहा होला। तर अहिले काङ्ग्रेसभित्र चाहिँ संसदीय दलको नेता परिवर्तनको कुनै चर्चा पनि छैन, त्यो बहस सुरु पनि भएको छैन र तत्कालको रूपमा मैले सम्भावना पनि देखाएको छैन।
तर भित्रभित्रै प्रधानमन्त्रीको खिचडी धेरै पाकिसक्यो दलहरू बीच भन्ने हल्ला छ नि त सामाजिक सञ्जालमा।
यति मात्रै बुझ्नुहोस् यसलाई, यति मात्रै, यसलाई यो बिल्कुलै होइन, बिल्कुल झुटो हो। काङ्ग्रेस अहिले प्रधानमन्त्रीको लोभमा नेकपा एमालेसँग गरिएको सहमतिलाई तोड्ने पक्षमा छैन। मैले तपाईँको सञ्चार माध्यमकोबाट म आम जनतालाई यो कुरामा ढोकाउन भन्छु।
काङ्ग्रेसको चाहना त यो होला होइन, तर हाम्रो छिमेकी अलि हस्तक्षेपकारी छिमेकी छ नि, उसको चाहना भनेको अहिलेको सरकार होइन।
अब सुन्नुहोस् न, होइन तपाईँ सुशीलजी यसरी बुझ्नुहोस्,
अहिलेको सरकार एकैछिन श्यामजी, यहाँले यो स्पष्ट पार्नुपर्छ हाम्रा दर्शकहरूलाई। तपाईँ नेपाली कङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्छ। यहाँ पश्चिमाहरूको जोडबोलमा बनेको समीकरण हो र यो भत्केको हेर्न चाहन्छ भारत भन्ने जुन खालको विश्वास व्याप्त छ, त्यसकारण यो समीकरण फेर्नका निमित्त अर्को एउटा महिला प्रधानमन्त्रीको कार्ड फालियो, फाल्न लगाइयो भन्ने विषय छ नि, यो के हो?
यो समीकरणलाई भत्काउनको लागि केपी ओलीकै मुखबाट कसैले किन बनाउन चाह्यो होला, अथवा केपी ओली त्यसको लागि किन तयार हुनुभयो होला, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओली किन तयार हुनुभयो होला? त्यो कुरा अन्तबाट आएको भए त्यसमा आशंका गर्ने ठाउँ पनि तपाईँले भने जस्तो हुन्थ्यो होला।
खै यही प्रश्न यहाँलाई।
तर सम्माननीय प्रधानमन्त्रीबाटै यो कुरा आएको छ भनेदेखि हामीले यसमा धेरै शङ्का उपशङ्का गर्नुपर्ने कारण के छ? पहिलो कुरा। दोस्रो कुरा हेर्नुहोस्, बाह्य खेलहरू हुन्छन् राजनीतिमा, तर सबभन्दा महत्त्वपूर्ण भनेको यो आन्तरिक राजनीतिकै खेलले निर्णायक भूमिका खेल्ने हो र चाहिँ के छ भने गृह राजनीतिले नै निर्णायक भूमिका खेल्छ र त्यसमा चाहिँ बाह्य भनेको अलिकति सपोर्ट होला, सहयोग हुन सक्ने कुराहरू हुन्। तर सम्पूर्ण कुरा हाम्रो जुन भाष्य निर्माण गरेका छौँ सबै कुरा बाहिरले नै हाम्रो विदेशीहरूले नै खेल्छन् भन्ने कुरा, त्यो कुरा म नेपालको राजनीतिमा मान्दिनँ।
तर प्रश्न यहीँनिर जन्मियो क्या, तपाईँले अघि पटक पटक दोहोऱ्याएर भनिरहनु भएको छ नेकपा एमालेलाई हामी धोका दिँदैनौँ, प्रतिबद्धता कायम राख्छौँ, दृढ छौँ, सुनिश्चित छौँ भन्दै गर्दाखेरि यतिखेर नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी ओलीजी चाहिँ फेरि किन महिला प्रधानमन्त्रीको कुरा गरिरहनु भएको छ? म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, म भनेको म छोड्छु, म बनाउन चाहन्छु भन्ने अर्थ हो नि त।
होइन, अब त्यो के मैले भने उहाँले भनेको कुरालाई म उहाँको प्रवक्ता पनि होइन, मैले चाहिँ के छ भनेदेखि उहाँको कुरालाई मैले व्याख्या गर्नु उचित पनि हुँदैन।
यति धेरै विश्वास गरेका दलका प्रधानमन्त्रीले के आधारमा भनिरहनु भएको छ?
होइन, मैले त्यो सुन्नुहोस् न, मैले त्यो कुरा चाहिँ उहाँको कुराको व्याख्या गर्नु उचित पनि हुँदैन, सान्दर्भिक पनि हुँदैन।
शङ्का उब्जिएको छैन काङ्ग्रेसलाई?
त्यो मैले चाहिँ के छ भने मलाई त्यो अधिकार पनि छैन। त्यस कारणले गर्दाखेरि त्यो व्याख्या मैले गर्न पनि चाहन्न। त्यस कारणले गर्दाखेरि यो उहाँले कुन उद्देश्यले भन्नुभयो, कुन अभिप्रायबाट भन्नुभयो, त्यो कुरा उहाँलाई नै सोध्नुहोस्।
त्यही त, यो विषयमा तपाईँले आफ्ना सांसदहरूलाई कसरी सचेत पार्नुहुन्छ त?
मैले आफ्नो सांसदहरूलाई नेपाली काङ्ग्रेसले नेकपा एमालेसँग गरिएको 7 बुँदे सहमतिमा काङ्ग्रेस दृढ छ, दृढ रहिरहन्छ र काङ्ग्रेसको तर्फबाट यो गठबन्धन टुट्दैन, यो कुरामा आश्वस्त रहनुहोस्। र नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बन्ने पालो जुन बेला आउँछ त्यो बेला नेपाली काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउपा बन्ने कुरा स्पष्ट रूपमा सहमतिमै उल्लेख छ, उहाँ नै प्रधानमन्त्री बन्ने हो भन्ने कुरा मैले भन्छु, जबसम्म अर्को निर्णय हुँदैन।
तर त्यो 7 बुँदेमा दुई नेताको हस्ताक्षर समेत छैन। हेर्नुहोस् त, त्यस्तो 7 बुँदेलाई कसरी पत्याउने?
तपाईँहरूलाई हस्ताक्षर दिइएन होला, तर त्यो हस्ताक्षर सहितकै निर्णय हो। तपाईँहरूलाई बाँड्दाखेरि बाँडिएन, अब त्यो किन भएन उहाँ सुन, अब त्यो धेरै धेरै कुराहरू होलान्, तर प्रधानमन्त्रीले स्वयं त्यो बुँदाहरू पढेर रोस्टमबाट, संसदको रोस्टमबाट सुनाउनु भएको कुरा आधिकारिक हो।
त्यो किन सार्वजनिक भएन हस्ताक्षर सहितको निर्णय? किन 2-4 दिन लाग्यो त्यो?
यति
भनेको 7 बुँदे अनुसारै यो मुलुक अब चल्छ। पहिलो 2 वर्ष केपी ओलीजी निरन्तर प्रधानमन्त्री, त्यसपछि 84 सम्मको निर्वाचनका निमित्त चाहिँ तपाईँका दलका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री, यही नै हो अहिलेसम्मको लागि।
त्यही नै हो, त्यही नै हो, त्यही नै हो, हो
तपाईँ हामी बोल्दासम्मको लागि परिवर्तन हुने सम्भावना त छ नि होइन सर समीकरण?
छैन, नेपाली काङ्ग्रेसको तर्फबाट छैन। मैले नेकपा एमालेको कुरामा पनि मलाई जहाँसम्म लाग्छ, मलाई विश्वास छ उहाँहरूले पनि अब यो कुरामा परिवर्तन गर्नुहुन्न, किनभने प्रधानमन्त्रीले रोस्टमबाट 7 बुँदा पढेको हाम्रो सभापतिले होइन, नेकपा एमालेको का अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूले पढेर सुनाउनु भएको हो। त्यस कारणले गर्दाखेरि उहाँले क्याबिनेटमा पनि यो कुरा चाहिँ व्याख्या गर्नुभएको छ, त्यसका रेकर्डहरू छन्, उहाँले परिवर्तन गर्नुहुन्न भन्ने कुरामा हामीलाई विश्वास छ र कङ्ग्रेसको तर्फबाट कुनै किसिमको फेरबदल हुँदैन।
तर राजनीति जोगी बन्नका निमित्त गर्ने होइन, यो व्यक्तिगत स्तरमा मात्रै यो लागू हुन्न कि दलमा पनि लागू हुन्छ नि त। यो सरकारको नेतृत्व गर्ने अवसर आइराखेको छ, जनताको सबैभन्दा ठुलो सेवा गर्ने अवसर आइराखेको छ, प्रधानमन्त्री अफर गरिराखेको छ अरू दलहरूले। त्यति सम्भावनाको नजिक पुगेर राष्ट्रलाई योगदान गर्ने यत्रो समय हुँदाहुँदै अनि 7 बुँदेको शर्त देखाएर होइन होइन भनेर कङ्ग्रेस पन्छनु, यो के एउटा राजनीति
होइन त्यस्तो त्यो तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने के सुशीलजी, अब तपाईँले यसमा धेरै केन्द्रित हुनुभयो, यो केन्द्रित हुन आवश्यक विषय पनि होइन। तपाईँलाई चाहिँ के हो भने नेकपा माओवादी भनेको अत्यन्त, त्यसका अध्यक्ष कमरेड प्रचण्ड उहाँ अत्यन्त अस्थिर राजनीतिक चरित्र भएको बोकेको मान्छे हो।
अहिले आएर चिन्नुभयो?
उहाँसँग सुन्नुहोस् न, उहाँसँग कुनै पनि किसिमको स्थिरता छैन भन्ने कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न अलिकति।
अहिले आएर चिनिया हो त? होइन नि, यो भनिदिनुहोस् न, अहिले आएर चिनिया हो त श्यामजी?
पहिला कुरा त अब कुरै नसुन्ने हो भने तपाईँले प्रश्न मात्रै नगर्नुहोस् न।
होइन होइन, सुन्नुहोस् न, यहाँबाट सुरु कस्तो इन्ट्रेस्टिङ ठाउँमा पुगेका छौँ।
तपाईँले एउटा कुरा त पहिला पुरा प्रश्नको उत्तर सुन्नुहोस्। तपाईँ प्रश्न गरेपछि उत्तर पनि सुन्नुपर्छ। तपाईँलाई चाहिँ के हो भने उहाँलाई चाहिँ उहाँले यो 1.5 वर्षको अवधिमा, 19 महिनाको अवधिमा उहाँले 5 चोटि विश्वासको मत लिनुभयो, 4 चोटि समीकरण परिवर्तन गर्नुभयो। जबकि संसदीय प्रणालीमा एउटा के अभ्यास छ भने गठबन्धनका दलहरूले प्रधानमन्त्रीसँगबाट अलग हुने, भित्रिने, मिसिने, फेरि निस्किने क्रमले यस्ता गठबन्धनहरू परिवर्तन हुन्छन्। तर प्रधानमन्त्री स्वयंले गठबन्धन परिवर्तन गरेको चाहिँ इतिहास बडा कम पाइन्छ र त्यसमा चाहिँ उहाँ एकदमै त्यो कम पाइने मान्छेमा चाहिँ पर्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँमाथि अब राजनीतिक विश्वास पनि रहेन, विश्वास गर्ने ठाउँ पनि छैन।
हो,
त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले अहिले नेकपा माओवादीले त प्रधानमन्त्री बन भने भरले काङ्ग्रेस त्यसमा फकिएर लोभिएर जानेवाला छैन।
मेरो प्रश्न अघिकै ठाउँमा प्रमुख सचेतकज्यूलाई, नेपाली काङ्ग्रेसको प्रमुख सचेतकलाई यो कुरो कहिले ज्ञात भयो? प्रचण्ड अस्थिर पात्र हो भन्ने ज्ञात कहिले भयो भन्ने प्रश्न दर्शकको प्रश्न, यो दर्शकको रुचिको विषय हो। यो
अस्थिर पात्र हो, तर कहिलेकाहीँ अस्थिर पात्रसँग पनि राजनीतिमा खेल्नुपर्छ। प्रचण्ड भनेको अस्थिर पात्र हो भन्ने कुरा सबैलाई थाहा छ, हामीलाई पनि थाहा थियो, थाहा छ।
आफूलाई फाइदा भयो भने
तर कुरा के हो भने उहाँ यति चाहिँ अस्थिर हुनुहुन्छ भन्ने चाहिँ थाहा थिएन। उहाँ 4 महिना 5 महिनामा उहाँ चाहिँ के छ भने प्रत्येकपल्ट समीकरण परिवर्तन गर्दै हिँड्नुहुन्छ भन्ने कुरामा चाहिँ हामीले विश्वास गरेका थिएनौँ।
कहिलेबाट थाहा भयो?
कम्तीमा उहाँलाई हामीले ट्र्याकमा राख्न सक्छौँ कि भन्ने विश्वास थियो। त्यो विश्वास चाहिँ हाम्रो मोहभङ्ग भएको छ र विश्वास टुटिया छ।
त्यही त, अस्थिर पात्रले तपाईँहरूलाई निर्वाचन पूर्वको गठबन्धन तोडेर बालुवाटार रातारात कुदेर एमालेसँगको सत्ता समीकरण गर्दै गर्दा पनि तपाईँले फेरि विश्वासको मत दिनुभयो। के ढोक्सा थापिएको थियो?
अब त्यो राजनीतिक परिस्थिति, एउटा राजनीतिक परिस्थिति निर्माण भयो र त्यो परिस्थितिमा हामीले गरेको निर्णय हो त्यो। तर के छ भने त्यसले राम्रै पनि गर्यो, त्यसले एक हिसाबले हामीले माओवादीलाई ट्र्याकमा ल्याउने कोसिस पनि गरेका थियौँ, सफल पनि भएको थियो।
तर त्यो स्थायी भएन, उहाँको अस्थिर चरित्रले गर्दाखेरि स्थायी भएन। त्यसले गर्दाखेरि अब नेकपा माओवादीको विश्वास गरेर हामीले नेकपा माओवादीको समीकरणका लागि प्रधानमन्त्री बन्नका लागि उहाँसँग समीकरण गर्ने कुरा आउँदैन। अब यसलाई यति नै राखौँ त।
अब राजनीतिक होइन, तपाईँले एकदमै रमाइलो कुरा गर्नुभएको छ, एउटा महत्त्वपूर्ण कुरो गर्नुभएको छ, यो प्रश्न बुझिदिनु होला।
अब यसलाई भ्याउँ।
राजनीतिक परिस्थितिको निर्धारण चाहिँ के को आधारमा हुँदो रहेछ?
अब के को आधारमा भन्ने कुरा त सुन्नुहोस् न, तपाईँले एउटा कुरा के भन्नु सुन्नुहोस् न, त्यो तपाईँलाई के हुन्छ भने परिस्थितिको आवश्यकता हुन्छ।
दलीय स्वार्थको आधारमा, राष्ट्रिय आवश्यकताको आधारमा
राजनीतिमा परिस्थितिहरू भिन्न भिन्न खालका परिस्थितिहरू निर्माण हुन्छन्, त्यतिखेर भिन्न भिन्न खालका निर्णयहरू गरिन्छन्। यो स्वाभाविक कुरा हो, जहाँ संसारभरि हुन्छ एउटा परिस्थितिको निर्माण हुँदो रहेछ, त्यो परिस्थितिमा कहिलेकाहीँ चाहेका कुराहरू हुन्छन्, कतिपय नचाहेका कुराहरू पनि गर्नुपर्छ र त्यसैको उपज हो त्यो।
हुन्छ। त्यही त, त्यही त, त्यो मैले त्यो एउटा अमुक घटनालाई मात्रै भनिराखेको छैन क्या।
यसरी बुझिदिनु पर्यो।
त्यस्ता खालका परिस्थितिको निर्माण चाहिँ व्यक्तिगत स्वार्थ, व्यक्तिगत लालसा, दलीय स्वार्थका कारणले हुँदो रहेछ कि राष्ट्रिय आवश्यकताका कारणले हुँदो रहेछ?
होइन, राष्ट्रिय आवश्यकता पनि के हो भने पहिलो काङ्ग्रेस संसदमा पहिलो दल हो र उसले नेतृत्व गर्न पाउनुपर्छ, अर्थात् ऊ पनि सरकारमा सहभागी हुनुपर्छ भन्ने कुरा स्वाभाविक कुरा हो। र त्यसको लागि हामीले नेकपा माओवादी हाम्रो गठबन्धनको निर्वाचन चुनावी गठबन्धनको हाम्रो चाहिँ सहयात्री दल हो, जोसँग हामीले जनतासँग बाचा गरेर हामीले चाहिँ उसको भोट हामीले लियौँ, हाम्रो भोट उसले लिएको हो र त्यसले गर्दाखेरि हामी एकसाथ जानुपर्छ भन्ने हाम्रो प्रयत्न थियो। त्यसमा माओवादीको अस्थिर चरित्रले हामीलाई साथ दिएन, त्यस कारणले गर्दाखेरि यो गठबन्धन निर्माण भयो। यसरी बुझ्नु।
भनेको अबको समय माओवादीसँग कुनै प्रकारको गठबन्धन, कुनै प्रकारको समीकरण,
त्यस्तो पनि म क्रिया खान्न। अहिले मैले क्रिया हेर्नुहोस्, राजनीतिमा क्रिया खाने कुरा आउँदैन। फेरि म राजनीति भनेको यस्तो कुरा हो कि तपाईँलाई यो सम्भावना हो, खेल हो, यो हरेक सम्भावनाहरू राजनीतिमा जीवित रहन्छन्। तर आजको दिनमा त्यो सम्भावना छैन। तर अब किरियै खाएर अब धरो धर्म भन्ने अवस्था चाहिँ हुँदैन राजनीतिमा, कहिले पनि हुँदैन।
भोलि एमाले धोका दियो भने फेरि
हुनसक्छ, त्यो परिस्थितिहरू निर्माण हुन सक्छन्, तर आजको दिनमा त्यो सम्भावना छैन।
अथवा माओवादीले पनि यतिखेर कङ्ग्रेस नेतृत्वको सरकार बनाउनका निमित्त योभन्दा अगाडि नै प्रस्ताव गरिसके भन्ने कुरो आएको छ। त्यो खालको समीकरणमा कतिको ढल्केको अवस्था हो अहिले?
होइन, त्यो अहिले ढल्किँदै ढल्किँदैन। मैले अब बारम्बार तपाईँलाई मैले भनिसकेँ।
तर यस्तो छ नि प्रमुख सचेतकजी हो, अहिले कङ्ग्रेसभित्र जसले पद पाएका छन् उनीहरू मात्रै सन्तुष्ट छन्, मन्त्री पद नभएकाहरू बिच्किसके। त्यो नयाँ समीकरणका निमित्त हामीलाई नेतृत्व आइराखेको छ, नेतृत्वको लागि अफर आइरहेको छ, किन नगर्ने भन्ने कुरो काङ्ग्रेसभित्र जोडतोडको साथ उठिरहेको छ भन्ने चाहिँ कुराहरू छन् नि बाहिर, कतिको सत्य हो?
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने नि, नेपाली काङ्ग्रेसको नेता आजको दिनमा शेरबहादुर देउपा हुनुहुन्छ, प्रधानमन्त्री के अरे सभापति शेरबहादुर देउपा हुनुहुन्छ, संसदीय दलको नेता पनि हुनुहुन्छ। उहाँ दृढ हुनुहुन्छ सात बुँदे सहमतिप्रति र उहाँको दृढता हुन्जेलसम्म कसैले चाहेर यो भत्किनेवाला छैन र उहाँ दृढ हुनुहुन्छ।
भनेपछि यही समीकरणले, यही सरकारले संविधान संशोधन गर्छ।
संविधान संशोधन भन्ने कुरा चाहिँ जटिल विषय हो। संविधान संशोधनका एजेन्डाहरू हामीले राख्यौँ। संविधान संशोधनको लागि दलहरूका बिचमा सहमति आवश्यक छ। यो दुईटा पार्टी मिलेर सरकार बनाए जस्तो सजिलो हुँदैन संविधान संशोधन, र त्यसको लागि दलहरूका बिचको सहमति, आम जनताको सहमति, यो सबै कुराको सहमति जुटाउन आवश्यक हुन्छ र त्यो सहमति जुटाउने क्रममा यो सरकार लाग्छ र कति विषयहरूमा कतिपय एजेन्डाहरूमा हाम्रो सहमति हुन सक्छ, कतिपयमा नसक्लान् पनि, र सहमतिका एजेन्डाहरू संशोधन हुन्छन्, सहमति नभएका एजेन्डाहरूलाई के गर्ने भन्ने कुरा त्यो जाला। तर बहसको आरम्भ त हुन्छ नि। हामीले चाहेको कुरा के हो भने बहसको आरम्भ र सुरुवात त होस्, यति मात्र कुरा।
संविधान संशोधनको बहसको आरम्भ र सुरुवात हुन त पहिला एजेन्डा आउनु पऱ्यो नि होइन? हामी यो विषयमा यसो गर्न चाहिरहेका छौँ हाम्रो समीकरणले अथवा सरकारले भन्ने त आउनु पऱ्यो नि होइन? कहिलेसम्म आउँछ?
अहिलेसम्म तपाईँलाई 40 दिनको सरकार बनेको, यो 40 दिनमै सबै कुरा आइहाल्छन् भन्ने कुरा छैन। अब त्यसको लागि एउटा समिति बन्ला, आयोग बन्ला र त्यसले सिफारिस गर्ला र हामीले यो बिचको 9 वर्षको पिरियडमा, संविधान बनेको 9 वर्षको पिरियडमा हाम्रा अनुभवहरूका आधारमा कुन कुन विषयलाई हामीले सम्बोधन गर्नु पर्ला र कुन कुन विषयमा संविधान संशोधन गर्नु पर्ला भन्ने कुराको निर्धारण गरेर अनि सरकारले त्यो कुराको घोषणा गर्छ।
तर यतिखेर यो समीकरणलाई लागेको आरोप भनेको चाहिँ यस्ता खालको, जस्तै संविधान संशोधनको विषयमा समानुपातिक र समानुपातिकको विशेष गरी जुन मुद्दा चाहिँ विशेष गरी आदिवासी जनजातिहरूसँग जोडिएको अथवा मधेससँग जोडिएको विषय, यसले एउटा प्यान्डोरा बक्स खोल्ने परिस्थितिमा पुर्याउन सक्छ भन्ने एउटा विषय सँगै जोडेर आएको विषय भनेको चाहिँ भ्रष्टाचारको प्रकरणमा मुद्दामा 5 वर्षीय हद म्यादको विषय जे खालको अहिले बाहिर एउटा आइराखेको छ, यो विषयले चाहिँ थप अलोकप्रिय बनाउँदैछ दलहरूलाई। जनताको आक्रोशको तह बढ्दै गइरहेको अवस्थामा हामी यस्ता विषयमा प्रवेश गर्दै गर्दा यही विषयलाई लिएर श्रीलङ्का र बङ्गलादेश जस्तो हुन्छ मुलुक भन्नेहरू पनि छन् नि।
तपाईँले दुईवटा कुरा भन्नुभयो होइन। पहिलो कुरा भनेको के हो भन्दाखेरि यो 5 वर्षे भ्रष्टाचारको समय सीमा भनेको कुरा यो संविधानको वर्तमान प्रस्तावना अर्थात् चाहिँ के अरे वर्तमान विधेयकको प्रस्तावना नपढेको अर्थात् त्यो विधेयक नपढेका मान्छेहरूले मात्रै भन्ने कुरा हो। जसले विधेयक पढ्यो, हेऱ्यो, अध्ययन गर्यो त्यो मान्छेले त्यो भन्दैन। त्यसमा 5 वर्ष सीमा नै लिमिटै छैन होइन।
के छ?
थाहा पाएको मितिले 5 वर्ष एक। दोस्रो कुरा, राज्यको सम्पत्ति हिनामिना गरेको, राज्यलाई को सम्पत्ति क्षति पुग्ने काम गरेको विषयमा कुनै पनि हदम्याद रहने छैन भन्ने कुराहरू पनि राखेका छ। तर अब भाष्य के बनाइयो त अहिले भन्दाखेरि तपाईँलाई चाहिँ होइन 5 वर्ष हदबन्दी लगाएर चाहिँ सबै भ्रष्टाचारीहरूलाई छुट दिने चाहिँ यो ल्याइयो भनेपछि हामी पनि तयार छौँ 5 वर्ष यो समय सीमा हटाउने कुरामा। र तपाईँलाई म एउटा आश्वस्त के गर्छु भने म नेपाली काङ्ग्रेसको प्रमुख सचेतकको हैसियतले यो 5 वर्ष भन्ने शब्दै हटाएर के अरे विधेयक आउँदैछ समितिबाट।
तर यो तपाईँले थाहा
यो बेकारको भाष्य निर्माण गरेर गीत गाउने होइन, गीत गाउने चाहिँ एउटा बाटो यसले सिर्जना गर्यो।
ठिक छ, यसलाई छोड्नुहोस् न।
यो जाने कसैले जानी बुझिकन गीत गाए, कसैले जान्दै नजानिकन बुझ्दै नबुझिकन गीत गाए, त्यहाँभित्र यो कुरै थिएन। तर त्यो 5 वर्ष भन्ने शब्द जुन राखियो नि, त्यो 5 वर्ष भन्ने शब्दले निर्माण गरेको यो भाष्य भएको हुनाले 5 वर्ष भन्ने शब्द हटाएर हामी ल्याउँदैछौँ।
हजुर, थाहा पाएको मितिले 5 वर्ष, यसलाई अलिक स्पष्ट पारौँ न, यसलाई स्पष्ट।
एक कुरा। दोस्रो कुरा मैले तपाईँले भन्नुभयो संविधान
थाहा पाएको मितिले 5 वर्षको अर्थ
थाहा पाएको मितिले जहिले थाहा हुन्छ तैँले,
कसरी पुष्टि गर्ने? थाहा पाएको कसरी पुष्टि गर्ने?
हजुर थाहा पायो भने त उजुर परेको, सुन्नुहोस् न, उजुर परेको सुन्नुहोस् न, तपाईँले कुनै भ्रष्टाचार गर्नु पर्यो भने गर्नुभयो भने भनेको कुराको उजुरी पर्नु पर्यो, अर्थात् चाहिँ कसैले कारवाहीको प्रक्रिया सुरु गर्नु पर्यो, कहीँबाट उजुरी दर्ता भएको हुनु पर्यो।
थाहा पाएको कोही व्यक्तिले थाहा पायो,
थाहा पाएको मिति भनेको त कानुनी प्रक्रिया भनेको त यही नै होला,
त्यही त कानुनी प्रक्रिया सुरु भएको 5 वर्षभित्र त्यो भ्रष्टाचारको मुद्दा किनाराकृत हुनु पर्यो भन्न खोजेँ।
किनाराकृत होइन।
त बुझिएन नि त, यो विषय बुझिएन।
त्यति 5 वर्ष अहिलेको जुन प्रस्तावित मस्यौदामा के थियो भने भ्रष्टाचार भएको कुरा थाहा पाएको मितिले भनेको सूचना पाएको मितिले, सम्बन्धित निकायले सूचना पाएको मितिले, सम्बन्धित निकाय जस्तो अख्तियार होला, तपाईँलाई चाहिँ यो सिआइबी होला, त्यसै गरी तपाईँलाई चाहिँ सतर्कता केन्द्र होला, त तिनीहरूले थाहा पाएको मितिले भनेको अर्थ त्यहाँ सूचना पुगेको मितिले भनेको हो। तर तपाईँले एउटा कुरा म भन्दैछु, म तपाईँलाई आश्वस्त गर्दैछु, यो गीत बनाइयो धेरै, यो गीत बनाइसकेपछि यसलाई अब यो 5 वर्ष भन्ने शब्द, यो शब्द नै अब हाम्रै काङ्ग्रेसका सांसदहरूले पनि गीत बनाउनु भयो, कतिपय सांसदहरूले होइन, बडा क्रान्तिकारी चाहिँ भाषण ठोक्न थाल्नुभयो होइन, आफूलाई होइन
होइन, यो गीत बनाउने प्रस्ताव किन आयो भन्ने क्या? हजुर, सचेत पार्नु भएन सांसदहरूलाई, तपाईँको काम त सचेत पार्ने हो।
क्रान्तिकारी भाषण ठोक्न थाल्नुभयो, नबुझेकाले होइन बुझेकाले पनि क्रान्तिकारी बन्न थाल्नुभयो। भनेपछि किन क्रान्तिकारी बनिराख्नु पर्यो? भइगयो भने त्यो शब्दै हटाइदिउँ। त्यो कुरामा हामी तयार छौँ र तपाईँलाई भन्दैछु, म आश्वस्त पार्छु, अब आउने विधेयकमा तपाईँलाई चाहिँ यो 5 वर्ष भन्ने एउटा शब्द जुन राखियो नि, त्यो शब्दले कतै बाधा पारेको थिएन, बाधा पारेको अवस्था होइन।
होइन, मलाई सुन्नुहोस् न, ठिक छ तपाईँले भन्नुभयो।
तर यसलाई भाष्य बनाएर गीत बनाएर हिँडिसकेपछि यो गीत किन राखिरहनु?
होइन, भाष्य र गीत किन बन्यो भने अहिलेको समीकरण भ्रष्टाचारका केही प्रकरणलाई छोप्न बन्दैछ, बन्दै थियो, बन्दै हो, बन्यो भन्ने स्थापित एउटा विश्वासको पृष्ठभूमिमा जुन खालको आयो नि यो 5 वर्षीय हदम्याद, यसले त थप शङ्का उब्जाएको हो नि,
होइन होइन, सुन्नुहोस् न, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने, सुन्नुहोस् न, तपाईँलाई के छ भने नि, कुनै पनि कुरालाई ट्रोल बनाएर, कुनै पनि कुरालाई नेगेटिभ भाष्य अतिरञ्जना गरेर, नेगेटिभ भाष्य सिर्जना गरेर, नकारात्मक भाष्य सिर्जना गरेर गर्न बडा सजिलो छ।
अतिरञ्जना गरेर होइन।
भोलि सम्हाल्न त गाह्रो पर्ला नि। तपाईँले मुलुकमा आगो लगाइदिनु भयो, आगो लगाउँदाखेरि त तपाईँले मेरो घरमा आगो लगाउनु भयो, तर आगोको लपेटाले तपाईँको घर पनि खान्छ नि त। तपाईँको घर त यो सुशीलको घर हो, यो श्यामको घर हो भनेर त आगोले चिन्दैन होइन, यो सुशीलले लगाएको श्यामको घरमा लगाएको थियो भने चिन्दैन, तपाईँको घरलाई पनि लपेट्ला भोलि।
त्यो कुरा किन सोचेनन् तपाईँकै दलका सांसदहरूले?
त्यसले गर्दाखेरि यस्ता आगो लाउने मान्छेहरू छन् हाम्रो समाजमा। अहिले नयाँ आएका दलहरू भनिएका दलहरू होइन, क्रान्तिकारी दलहरू छन् होइन, पार्टीभित्र पनि 100 क्रान्तिकारीहरू तपाईँहरू जस्तो पत्रकारका अगाडि चाहिँ एकदम ट्रोल बन्नको लागि आफूलाई चाहिँ मिडियामा चाहिँ मिडियाबाजी गर्नको लागि जानेका बुझेका सांसदहरू पनि बडा कसिनो हुन्छ कहिलेकाहीँ।
तपाईँकै दलका सांसदहरू
त्यसले गर्दाखेरि
तपाईँको दलमा पनि देख्यो नि यो समस्या सांसदहरूमा, होइन?
देखिन्छ, बडा मजाले देखिन्छ, सबै पार्टीमा देखिन्छ।
अहिले सचेत पार्नु भएन,
मैले यो भन्दिनँ, कुनैमा कम होलान् कुनैमा बेसी होलान्। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ के हो भने यो भाष्यहरू बिना मतलबका भाष्य निर्माण गरेको। तपाईँले अर्को एउटा प्रश्न गर्नुभएको थियो मलाई, यो समानुपातिक समावेशी हटाउने भन्ने कुरा यो कसले भन्यो, कसले भनेको छ?
आइरहेको छ विषय।
होइन, यो बेकारको भाष्य निर्माण गरिँदैछ, फेरि अर्को भाष्य होइन, बडो ठुलो क्रान्तिकारी है, थ्रेसहोल्डको कुरा आउन सक्छ भोलि।
थ्रेस होल्ड कम राखेका कारणले
तपाईँको यो संविधानको लाई कार्यान्वयन गर्ने सिलसिलामा सबै प्रश्नहरू उठ्न सक्छन्। राष्ट्रियता, सार्वभौम सत्ता, जनतामा अन्तर्निहित सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, होइन, लोकतन्त्र, होइन, तपाईँलाई चाहिँ योदेखि बाहेक सबै कुरामा संशोधनीय छन् भनेर त संविधानमा लेखेको छ र संविधान संशोधन गर्ने विधि र बाटाहरू पनि लेखिदिएको छ, संविधानमै उल्लेख छ। आउन सक्छ, आज नआए भोलि आउन सक्छन्, त्यो अप्सन त खुल्ला छ नि। त्यसले गर्दाखेरि तर आजको दिनमा आएको कुरा चाहिँ के हो त भन्दा केही पनि आएको छैन। संविधानमा को प्रयोगमा देखिएका, संविधान कार्यान्वयनका सिलसिलामा देखिएका जटिलताहरू र समस्याहरूलाई समाधान गर्नका निमित्त संविधान संशोधन गर्ने
त्यही त अनावश्यक ट्रोल नियन्त्रण गर्नका निमित्त स्पष्ट प्रस्ताव ल्याइदिए त हुन्थ्यो।
होइन, त्यो आउँछ आउँछ, के समय लाग्ला, भर्खर 40 दिन पनि भएको छैन सरकार निर्माण भएको यार।
आउँछ, हुन्छ, ल म आउँछु, म यो विषय लिएर आउँछु, यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेसँग। ल भनेको अबको 2 वर्ष नेपाली कङ्ग्रेस सरकारको दोस्रो तहकै स्थितिमा रहने कुरो आयो, होइन?
रहन्छ, हो, त्यही हो,
कङ्ग्रेसको भविष्य त्यही हो, त्योभन्दा पछाडि पहिलो नेतृत्व गरेर सरकारमा जाने, गठबन्धन लगभग एमालेसँगै गर्ने तयारी हो, एमालेसँगै गर्ने गठबन्धन, निर्वाचन पूर्वको गठबन्धन।
सरकार पनि जान्छ। हो, के भयो, निर्वाचन पूर्व गठबन्धनको कुरा अहिले आएको छैन, त्यो गठबन्धनको विषय प्रवेशै भएको छैन। अहिले गठबन्धन गर्ने कि नगर्ने भन्ने कुरा त्यो रणनीतिक विषय हो, त्यो विषयमा अहिले पार्टी प्रवेश गर्दैन।
अबको केही महिनापछि नेकपा माओवादी केन्द्रको प्रस्तावमा नेपाली कङ्ग्रेसको कोही प्रधानमन्त्री बन्दैछन् र त्यो प्रधानमन्त्री कसरी बन्दैछन् भन्दा निर्वाचन पूर्वकै गठबन्धनसम्मको तयारीका साथ हुँदैछ। थाहा छ यहाँलाई त्यो जानकारी छ?
त्यस्तो किसिमको कुनै पनि किसिमको तयारी पनि भएको छैन, किनभने पार्टीभित्र भएका गतिविधिको बारेमा मलाई पनि जानकारी हुन्छ, म प्रमुख सचेतक भएको नाताले, र त्यो किसिमको कुनै पनि तयारी काङ्ग्रेसले गरे पनि छैन र गर्दा पनि गर्दैन।
ल, काङ्ग्रेसको भविष्य तपाईँले भन्नुभयो, देशको भविष्य चाहिँ के यस्तै तरिकाले जाने हो?
ढोकाउनुहोस्।
यो
सबभन्दा ठुलो समस्या के हो भने देशको आर्थिक भविष्यको कुरा गर्छु मैले। कुरा गर्दाखेरि राजनीतिक रूपले हेर्नुहोस्, अधिकारका कुराहरू यति धेरै अधिकार भयो भने तपाईँले संसारभरिको संविधान पढ्नुभयो भने यति धेरै अधिकार भएको मुलुक जहाँ 48वटा धारा त मौलिक अधिकारका धाराहरू छन्, होइन, मौलिक अधिकारका धारा छन्।
मौलिक खै त कार्यान्वयनमा आएको हो? संविधानमा लेखेर मात्रै के गर्ने, कानुन अनुसार कानुन आउँछ।
अहिले त्यो तपाईँले मौलिक अधिकारभित्र यति कुरा राख्नुभयो कि तपाईँ त्यो पुरा गर्नलाई 100 वर्ष लाग्छ। अहिले छोडिदिनुहोस् त्यो कुरा। भनेपछि धेरै अधिकार तपाईँले राख्नुभयो, तर कुरा चाहिँ के हो भने आर्थिक रूपमा हामीले किन विकास गर्न सकेनौँ? बडा गम्भीर प्रश्न चाहिँ हो यो, जटिलता छ। अब मेरो त बुझाइमा के हो भने हामी आर्थिक विकासका लागि तयारै छैनौँ। हामीलाई कसैलाई पनि के चाहिएको छैन भनेदेखि हामीलाई बेलुकाको खाना छैन, तर हामीलाई चासो राजनीतिको छ, होइन। यो विकास भनेको कुरो शेरबहादुरले, प्रचण्डले या केपी ओलीले ल्याइदिने विकास होइन। यो विकास ल्याउने भनेको कुरा चाहिँ के हो भने मुलुकमा अर्थतन्त्र चलायमान हुनु पर्यो, गतिशील हुनु पर्यो, र त्यो गतिशीलताका निमित्त अर्थतन्त्र चलायमान बनाउनको निमित्त आवश्यक पर्ने टुल्सहरूको प्रयोग गर्नु पर्यो। र त्यसको लागि के हो भने जनतालाई आर्थिक विकासका क्रियाकलापहरूमा संलग्न गराउनका लागि सबै ढोकाहरू खोल्नु पर्यो, सबै ढोकाहरू खोल्नुहोस्। यो दिने यो नदिने यो चाहिँ प्रतिबन्धात्मक हो नभन्नुहोस्, खोल्नुहोस् ढोका। संसारमा चलेका ट्रेन्डहरूमा तपाईँले अमेरिकामा के चलेको छ, युरोपमा के चलेको छ, अस्ट्रेलियामा के चलेको छ, भारतमा के चलेको छ, हेर्नुहोस् न, श्रीलङ्कामा, सिङ्गापुरमा के चलेको छ।
प्रमुख सचेतकज्यू कसलाई भने त यहाँले? 46 47 यता पटक पटक यहाँकै दल सरकारमा छ, अहिले 62 63 यता नि पटक पटक नेपाली कङ्ग्रेस सरकारमा छ, कसले रोक्यो यहाँहरूलाई यो गर्नु?
रोक्यो। तपाईँलाई रोक्ने कारण के हो भने दुईटा कारणले रोकेको छ। 48 सालको सरकारले, गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले धेरै सुधारात्मक कुराहरू ल्यायो, होइन, उदार अर्थतन्त्रका कुराहरू ल्यायो, विश्व बजारीकरणका कुराहरू ल्यायो, धेरै इकोनोमिक ग्रोथ पनि, आर्थिक विकास पनि त्यही बेलामा भयो।
होइन, सबभन्दा 7%, 7.5% आर्थिक विकासको दर पनि त्यही बेला चाहिँ तपाईँलाई चाहिँ हासिल भएको छ, त्यही सरकारको पालामा हासिल भएको छ।
आर्थिक विकासले मात्रै राजनीतिक अस्तित्व नहुने बङ्गलादेशमा के हो हेर्नुहोस् त, कहाँ पुगेको थियो आर्थिक विकास?
होइन, राजनीतिक, सुन्नुहोस् न मेरो कुरा पनि पहिला सुन्नु। आर्थिक विकासको दर चाहिँ के छ भनेदेखि विकास हो, तर भयो के भने तपाईँलाई त्यसपछि जुन 51 सालको मध्यावधिपछि जुन राजनीतिक अस्थिरता सुरु भयो त्यसपछि आर्थिक विकासका कुराहरू गौण भए। आर्थिक विकासको पाटोमा कसैको ध्यान छैन, कसैको चासो छैन। तपाईँले मलाई अहिले प्रश्न सोध्नुहुन्छ, प्रश्नमा मलाई तपाईँले 50वटा प्रश्न सोध्नुभयो भने 48वटा प्रश्न तपाईँले राजनीतिक विषयसँग सम्बन्धित सोध्नुहुन्छ भने दुईवटा प्रश्न मात्रै तपाईँले आर्थिक होइन आर्थिक विषयसँग सम्बन्धित कुरा सोध्नु होला, त्यो पनि मैले भनेपछि सोध्नुहुन्छ।
सम्बन्धित छ नि त राजनीतिक र आर्थिक त सम्बन्धित छ नि त, सम्बन्धित दुईटा विषय।
प्रायः मैले इन्टरभ्यूहरूमा जाँदाखेरि मलाई धेरै कुराहरू यतातिर भन्दा मलाई यस विषयमा चाहिँ बढी रुचि छ है भनेपछि मलाई सोध्नुहुन्छ। भनेपछि आर्थिक सम्भावनाका ढोकाहरू सबै खोल्नु पर्यो। अर्थतन्त्रलाई चलायमान बनाउने हो भने हामी रोजगारीका अवसर सिर्जना गर्ने, राजस्व वृद्धि गर्ने, सेवा क्षेत्रको विस्तार गर्ने, यो भनेको निजी क्षेत्रलाई हरेक ठाउँमा प्रवेश दिनुहोस्, सबै ठाउँमा प्रवेश दिनुहोस्। काठमाडौँ आउने बाटो बनाउने निजी क्षेत्र तयार छ भने दिनुहोस्, होइन? कर्णालीको बाटो तपाईँ बनाउनुहोस् न, कर्णालीमा निजी क्षेत्र जाँदैन। भनेपछि निजी क्षेत्रले गर्न सक्ने गर्छु भनेर आएको काममा तपाईँले नरोक्नुहोस्। अब यहाँ त सरकारले के कतिसम्म हामी गरेर बसिरहेका छौँ भने खसी, बाख्रा, दाल, चामल सबै बेचेर बसिरहेका छौँ, सरकार बेचेर बसिरहेको छ। सरकार नियमनकारी निकाय हो, नियमनकारी निकाय
समाजवादी सरकार हो नि त यो,
समाजवादी सरकार हो भने त भन्नु पर्यो हामी समाजवादी सरकार हौँ, हामी चाहिँ व्यापार हामी नै गर्छौँ, उत्तर कोरिया जस्तो सरकार चलाउँछौँ भन्ने होइन। चीनमा हजारौँ बिलियनरहरू अरबपतिहरू जन्माइरहेका छ चीनले, अनि हामी चाहिँ यहाँ पुँजीपतिको विरुद्धमा चाहिँ हामी खन्या खन्या गर्छौँ।
जन्मिरहेका छन्।
चीनबाट पुँजीपति हटाइदियो भने के हुन्छ? अमेरिकाबाट सारा पुँजीपति लखाइदियो भने होला के, बाँकी बस्छ के, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के हो भने हामीले पुँजीको विकास गर्नुपर्छ भन्ने अवधारणा नै सिर्जना भएन, होइन? तपाईँले भने जस्तो हामीमा एउटा समाजवादको ठुलो भूत छ, रोग छ, यसलाई म रोग भन्छु, रोगला सबैलाई।
होइन, काङ्ग्रेसको चार तारा मध्ये एउटा समाजवाद होइन।
अब चार ताराको व्याख्या मलाई गर्न नलगाउनुहोस्, होइन, मलाई गर्न नलगाउनु, किनभने अब कसैले चार शहीद भन्छन्,
अब तपाईँ प्रमुख सचेतक, यही कुरा तपाईँले संसदमा सचेत पार्नुपर्छ। के तपाईँहरू भन्नुहोस्, निरपेक्ष रूपमा अब पुँजीवादमा जाने हो, निरपेक्ष रूपमा संविधानको प्रस्तावनामा तपाईँहरू समाजवाद उन्मुख अर्थतन्त्र पनि लेख्न पर्ने,
यो म पुँजीवादको मैले अस्ति तपाईँले सुन्नुभयो सुशीलजी मैले सुन्नुभयो मैले केन्द्रीय समितिमा बोलेको, मैले त भनेको छु हामी समाजवादी होइनौँ, हामी सोसल डेमोक्रेट हौँ, हामी सामाजिक लोकतन्त्रवादी हौँ।
सामाजिक लोकतन्त्रवादी
यो पाखण्ड गर्न जरुरी छैन। र आज संसारमा चीन पनि तपाईँलाई चाहिँ के छ भने सोसल डेमोक्रेटिक मुलुक हो, होइन?
हो, तर निरपेक्ष पुँजीवाद होइन ऊ।
सोसल डेमोक्रेटिक होइन, ऊ चाहिँ के हो भनेदेखि ऊ सोसल डेमोक्रेटिक मुलुक होइन।
मलाई
किन होइन भनेदेखि त्यहाँ डेमोक्रेसी छैन, डेमोक्रेसी छैन, पिपुलबाट निर्वाचित भएर आउने पद्धतिको विकास भएको छैन त्यहाँनिर। तर ऊ तपाईँलाई चाहिँ के छ भने आर्थिक रूपमा समाजवादी रहेन। अब भनेपछि समाजवाद भने तपाईँले सुशीलजी अब बुझिहाल्नुहोस् कुरा, तपाईँले यो प्रश्न उठाएपछि मलाई तपाईँ मेरो कुरा सुन्नुहोस्।
तर निरपेक्ष पुँजीवादी पनि होइन।
समाजवादी भने के हो? समाजवादी भनेको पुँजीको सामाजिकीकरण हो, राष्ट्रियकरण होइन। तपाईँको यो टेलिभिजन छ भने यो टेलिभिजन कसको हो भन्दाखेरि न साहुको न सरकारको, यो टेलिभिजन तपाईँहरू जस्ता टेलिभिजन कर्मीहरूका, ऊ त्यो भाइको, तपाईँको, उहाँको हो भन्ने मान्यता यो हो समाजवादी अवधारणा, सामाजिकीकरण हो।
पुँजीको सामाजिकीकरण
र यो व्यवस्था कहाँ लागू भयो अहिलेसम्म संसारमा?
तपाईँहरू लागू गर्न चाहनुहुन्छ?
यो सम्भावना पनि छैन। त्यसैले पाखण्ड नगरौँ भन्ने मेरो धारणा हो।
छैन।
यो सम्भावनै छैन, यो कतै पनि संसारमा आजसम्म लागू पनि भएन र यो सम्भावना पनि छैन। उत्पादनका साधनहरू भूमि, पुँजी, श्रम, सङ्गठन चारवटा हुन् भनेर भन्ने गरिन्छ। त्यसमध्ये कहिले को महत्त्वपूर्ण हुन्छ, कहिले को महत्त्वपूर्ण हुन्छ। अहिलेको दिनमा सङ्गठन सबभन्दा महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ भनियो।
ल, यसो भन्दै गर्दा तपाईँले यो व्याख्या गर्दै गर्दा निरपेक्ष पुँजीवादमा के हुँदो रहेछ भने जनताको अति एकैछिन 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 है त, हाम्रो नेपालमा पनि देखियो नि, तिहारको बेला चिनीमा सिन्डिकेट हुन्छ, 100 रुपियाँमा पाइने चिनी चाहिँ 160 रुपियाँ, त्यहाँ दलका नेताहरूको घरसम्म पुग्छ पैसा भन्ने कुरा त खुलमखुल्ला बाहिर आइरहेको छ नि।
अब निरपेक्ष,
तपाईँले पुँजीवादका पुँजीपतिहरूले सिन्डिकेट लगाएर जनताको अत्यावश्यक सेवाका क्षेत्रमा, उपभोगका क्षेत्रमा तिनीहरूले कब्जा गरिदिए भने राज्यले चाहिँ के हेरेर बस्ने त त्यतिखेर?
अब तपाईँ फेरि त्यही यहीँनिर हाम्रो मानसिकता बडो अप्ठ्यारोमा छ, जटिलतामा छ। के हो भने तपाईँलाई म पुँजीवाद होइन, सामाजिक लोकतन्त्रको कुरा गर्दैछु। सामाजिक लोकतन्त्र भनेको तपाईँलाई के हो भने खुला अर्थतन्त्र, विश्वबजारीकरण। खुला अर्थतन्त्र भनेको के हो? खुला अर्थतन्त्र भनेको चिनी तपाईँले यहाँ उत्पादन गर्ने चिनी र संसारभरि उत्पादन भएको चिनीको मूल्यमा प्रतिस्पर्धा गर्नुपर्छ। प्रोटेक्सनको नीति होइन, उदारवादी अर्थनीतिमा प्रोटेक्सनको नीति लागू हुँदैन। तपाईँलाई चाहिँ यहाँ उत्पादित चिनीले पुग्दैन भने संसारको कुनै कुनाबाट पनि यहाँ चिनी ल्याउन पाइन्छ। र खुल्ला गरिदिनुहोस् न, तपाईँले किन मेरो कुरा सुन्नु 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 तपाईँ मात्रै कुरा गर्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
घरेलु उद्योग यसो गर्दा घरेलु उद्योग कहाँ जान्छ? यहीँनिर प्रश्न, यसो गर्दा घरेलु उद्योग कहाँ जान्छ? प्रश्नै सुन्नुहुन्न श्यामजी,
अब प्रश्न सोधेपछि त कुरा सुन्नु पर्यो। कुरा के सुन्नुहोस् न, पहिला प्रश्न त उत्तर त सुन्नुहोस्।
प्रश्न पनि सुन्नु पर्यो।
मेरो कुरा के हो भने तपाईँले कोटा निर्धारण गर्दै गर्दा आज यति क्विन्टल चिनी ल्याउन दिने भनेर कोटा निर्धारण गर्न थाल्नुभयो समाजवादी भएर। तपाईँले चाहिँ यति चिनी ल्याउन पाउने भनेर चाहिँ कोटा निर्धारण गर्दै गर्दा चिनीको सर्टेज भयो र चिनीको मूल्य बढ्यो। तपाईँले चाहिँ के छ भने जति पनि ल्याउन पाउने गरिदिनुहोस् न, जसले जति पनि ल्याउन पाउने।
अनि त्यसो गर्यो भने घरेलु उद्योग डुब्छ।
अनि घरेलु अब तपाईँको दुईटा यो डबल
यहाँका साना साना उत्पादनहरूलाई कसरी प्रोटेक्सन गर्ने? अमेरिकाले समेत त्यहाँ उत्पादित टायरलाई, गाडीमा प्रयोग गर्ने टायरलाई उनीहरूले चीनबाट रोकेर एक खालको संरक्षणवादी नीति अपनाएको छ। तपाईँहरूले पुँजीवादी देश भन्ने अमेरिका।
सुन्नुहोस् न, तपाईँलाई यो डबल स्ट्यान्डर्ड गर्न पाइएन नि। उपभोक्तालाई मार पर्यो पनि भन्ने, अनि त्यसपछि गएर प्रोटेक्सनको नीति, संरक्षणको नीति पनि लागू गर्नुपर्छ भन्ने, दुईटै कुरा हुँदैन। यदि संरक्षणको नीति लागू गर्नुहुन्छ भने तपाईँलाई के हुन्छ भने उपभोक्तालाई मार पर्छ नै। यदि तपाईँले चाहिँ के छ भने खुला अर्थनीति अपनाउनु भयो भनेदेखि, उदार अर्थनीति अपनाउनु भयो भनेदेखि तपाईँलाई चाहिँ उपभोक्तालाई सजिलो हुन्छ, प्रोटेक्सनको नीति त लागू हुँदैन। यो दुईटै कुरा सँगै जाँदैन। यो डबल स्ट्यान्डर्डको कुरा भयो।
तर आवश्यकतामा विवेक प्रयोग गरेर दुवैलाई प्रयोग गर्नुपर्ने होइन।
मजा आउँछ, तर त्यसको परिणाम तपाईँ भोग्दै हुनुहुन्छ। तपाईँले कोटा निर्धारण गर्न थाल्नुभयो, कोटा निर्धारण गर्न थालेपछि के भयो भनेदेखि ब्ल्याकमा सामानहरू आउन थाले। कोटा प्रणाली हिजो थियो, भारतमा पनि थियो, संसारभरि थियो, तर अहिले उदार अर्थनीतिको कुराहरू होइन, उदारवादी अर्थनीतिको कुराहरू, विश्व बजारीकरणका कुराहरू किन आयो भन्दाखेरि यही कुराले आयो। होइन, सबै उपभोक्ताहरूलाई चाहिँ के छ भनेदेखि संसारमा जहाँसुकै उत्पादन भएको चिज होस् त्यो चाहिँ के छ भनेदेखि उपभोग गर्ने अधिकार छ भन्ने यो मान्यताबाट स्थापित भएको छ। र त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ के हो भने घरेलु उद्योगहरूले पनि तपाईँलाई के गर्नु पर्यो भनेदेखि प्रतिस्पर्धा गर्न सक्नु पर्यो। अब सक्दैन भने के राज्यले अनुदान दिनु पर्यो, तर मूल्यमा प्रतिस्पर्धा त गर्नु पर्यो, मूल्यमा र क्वालिटीमा, गुणस्तरमा प्रतिस्पर्धा त गर्नुपर्छ। उपभोक्ता ठग्न पाइँदैन, उपभोक्तालाई मार्न पार्न पाइँदैन। स्वदेशी घरेलु उद्योगहरूलाई प्रोत्साहन गर्ने नाउँमा उपभोक्तालाई मार्न पार्न पाइएन।
अनि अनुदान दिँदा त जनताले तिरेको करबाट फेरि अनुदान पाउँछ।
हो, अब तपाईँको दुईटै कुरा
उसलाई व्यापार गर्नेलाई अनुदान दिई उसलाई किन माथि पुर्याउने जनताको कर?
अब हो, त्यो नगरेदेखि तपाईँलाई के छ भने बाहिरबाट आउँछ आउँछ, के गर्नुहुन्छ तपाईँ, आउँछ। तर तपाईँले के गर्नु पर्यो भने जस्तो तपाईँसँग के सामर्थ्य छ त्यसलाई प्रयोग गर्नुहोस्। जबरजस्ती यो कपडा उत्पादन गर्ने कोसिस गर्नुभयो भने तपाईँ फस्नुहुन्छ। मैले मेरो सिधा सिद्धान्त छ।
यो
तपाईँको सम्भावना के हो? हाम्रो बिजुलीको सम्भावना होला, बिजुली उत्पादन गरौँ। टुरिज्मको सम्भावना होला, टुरिज्मलाई चाहिँ प्रोत्साहन गरौँ। तर जबरजस्ती कुनै पनि काम लाउनुभयो भनेदेखि त तपाईँ फस्नुहुन्छ।
अर्थनीति काङ्ग्रेसले कार्यान्वयनमा ल्याउने प्रयास गरेको छ, गर्छ, गर्न सक्छ।
यो गर्नुको विकल्पै छैन। जुन दिनसम्म यसलाई कार्यान्वयनमा ल्याउन सक्दैनौँ, यो गीत गाएर केही पनि हुँदैन।
अनि यस्तो विषयमा संसदमा हल्लाखल्ला भए सुन्दैनौँ त हामी, किन
मैले बोला सुन्नु भएको छैन, मैले कति बोल्छु होइन, मैले बोल हो,
बोल्नुहुन्छ यहाँले? एकजनाले दुईजनाले बोल्छ, तर जति हल्लाखल्ला हुनुपर्ने हो, जुन डिस्कोर्सको निर्माण हुनुपर्ने हो नि तल्लो तहसम्म गएर, काङ्ग्रेसलाई पनि यसमा रुचि त छैन नि। काङ्ग्रेसमा नि अहिले कसलाई प्रधानमन्त्री बनाउने, के गर्ने, कसले मन्त्री खायो, कसले के गर्यो।
हाम्रो त्यसको कारण छ। त्यसको कारण भनेको हामीलाई बडो ठुलो रोग छ, त्यो तपाईँलाई पनि छ, मलाई छैन, मदेखि बाहेक सबैलाई यो देशभरिमा रोग छ, श्याम घिमिरेलाई छैन है, फेरि त्यसलाई म मुक्त छु। समाजवादको रोग छ, यो तपाईँको दिमागमा पनि छ।
ए प्रश्न गर्दा समाजवादको रोग हुन्छ। हामी प्रश्न गरिरहेका छौँ, हामी कुनै एजेन्डा गरिरहेका छैनौँ।
तपाईँलाई होइन, मैले भनेको आम नेपाली जनतालाई छ। हामी समाजवादी हौँ। समाजवादी हुनुहुन्छ भने ठिकै छ, समाजवादी हुनुहुन्छ भने अर्थतन्त्र चलायमान हुँदैन, आर्थिक उन्नति हुँदैन, आर्थिक उन्नति नभएपछि यहाँका युवाहरू विदेशिनुपर्छ, रोजगारीको अवसर सिर्जना हुँदैन, राजस्व वृद्धि हुँदैन।
श्यामजी सुन्नुहोस् सुन्नुहोस्, यो देश श्याम घिमिरेजीले दिएको यहाँको सिधा कुराले नि मुलुक चल्ने होइन, मेरो प्रश्नले मुलुक चल्ने होइन।
मेरो त कुरा सिधा छ।
मुलुक यो देशको संविधान अनुसार चलाउने भनेर हामीले संविधान बनाएको हो।
हो,
संविधानको प्रस्तावनामा यहाँले स्पष्ट रूपमा के लेख्नु भएको छ? समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने लेख्ने। अनि तपाईँको गफले पनि चल्ने होइन, मेरो प्रश्नले मुलुक त चल्ने होइन नि। मुलुक त त्यो संविधान अनुसार चलाउनु पर्ने होला नि, के फेर्नुहोस् त्यसलाई, होइन भने यो मुलुक त त्यही अनुसार चलाउनु परेको परेन।
ठिकै छ। अब त्यसलाई पनि प्रयोगमा, त्यही त प्रयोगमा देखिएका जटिलता र समस्याहरूलाई समाधान गर्नेको लागि संविधान संशोधन गर्ने भनेर अहिले ल्याएको प्रस्ताव पनि यही हो।
यसमा छैन यो एजेन्डा, प्रवेश गर्नेवाला पनि छैन, प्रवेश गर्नेवाला पनि अहिले जुन डिस्कोर्स चलिरहेको छ संविधान संशोधनको डिस्कोर्सभित्र एउटा यो त विषय छैन, आइराखेको छ त।
होइन, यो एजेन्डा त आएकै छैन, कुनै कुनै डिस्कोर्सै चलेको छैन। केमा चलेको छ भन्नुहोस् न।
समानुपातिक कुरो आयो, थ्रेसहोल्डको कुरो आयो, तर यो कुरो त आएन त श्यामजी।
होइन, अब माओवादीले लौ सुन्नुहोस् न, माओवादीले सुन्नुहोस् न, यो सबै माओवादीले हल्ला गरिरहेको छ होइन। एक्लै माओवादीले समानुपातिक प्रणाली, समावेशी प्रणाली सिद्ध्याउन लाग्यो, मार्न लाग्यो, थ्रेसहोल्ड ल्याएर साना पार्टी सक्न लाग्यो, यो एउटा मात्रै पार्टीले हल्ला गरिरहेको छ अहिलेसम्म।
तपाईँहरू यो हल्ला चलाउनुहोस् न, खै किन होला
होइन, हल्ला चलाइरहेको छ। तर तपाईँलाई के हो भनेदेखि यो बिस्तारै आउँछ, 10 वर्षपछि आउला, 20 वर्ष, यो डेमोक्रेसी यसै गरी चल्ने हो, 20 वर्षपछि आउँ, 50 वर्षपछि आउला, तर त्यो नभइकन विकास चाहिँ हुँदैन।
भन्ने तपाईँको निष्कर्ष।
तपाईँले मैले आज नेपाली जनताहरू 1 करोड नेपाली जनताहरू विदेशमा बस्छन्, यस्तो पनि कहीँ हुन्छ भनेर यहाँ भाषण ठोक्याहरूले यो मुलुकमा यी रोजगारीको अवसर सिर्जना गर्ने अवस्था चाहिँ सिर्जना हुँदैन। मेरो कुरा सिधा,
अनि यो सिधा कुरा कङ्ग्रेसले बोकेर नै हुन्थ्यो नि त, आधिकारिक रूपमा भन्दाखेरि।
म काङ्ग्रेसको नेता होइन नि, म काङ्ग्रेसको हो, म काङ्ग्रेसको सभापति पनि होइन, म काङ्ग्रेसको चाहिँ संसदीय दलको नेता पनि होइन।
श्यामजी, हामी सहभागितामूलक लोकतन्त्रमा छौँ।
हो,
तपाईँको दलभित्र तपाईँको जति त्यहाँ टेक हुनुपर्छ त्यति सभापतिको होला भन्ने हाम्रो अपेक्षा छ, होइन?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
होइन, अब तपाईँ प्रमुख सचेतक यो कुरामा अचेत रहन्छन् तपाईँका सांसदहरू, सचेत बनाउनुहोस्।
लिडरलाई प्रमुख होइन। जुन दिन म होला त्यो दिन गरौँला। तर के छ भने म आजको दिनमा काङ्ग्रेसको नीतिलाई नै परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दिनँ, यो कुरा सत्य हो।
ल होइन, काङ्ग्रेसभित्र यो खालको डिस्कोर्स र यो खालको विमर्श चलेको पनि देख्न पाइएको छैन, होइन? अब यो गफ गर्दै गर्दाखेरि
सुन्नुहोस् न, कसरी डेमोक्रेसी भनेको तपाईँले बुझिदिनु पर्यो, एक दिनमा हुँदैन कुनै पनि कुरा। मैले काङ्ग्रेसको सेन्ट्रल कमिटीमा काङ्ग्रेसको सिद्धान्तबाट समाजवाद हटाउनुपर्छ भन्ने डिस्कोर्सको सुरुवात मैले गरेँ, मैले प्रस्ताव राखेँ, त्यसको पक्षमा पनि कुराहरू आए, विपक्षमा पनि कुराहरू आए, आउँछ। कसै न कसैले शान्त तलाउमा ढुङ्गा त हान्छ नि, तरङ्ग त तपाईँलाई सिर्जना गर्यो नि त,
तर श्यामजी सुन्नु न, कार्यान्वयनमा नआएको त्यो समाजवादले देशको विकास हुन सकेन भन्ने तपाईँको तर्क होइन।
त्यो हाम्रो पाखण्ड हो। हो,
तपाईँले भनेको समाजवाद काङ्ग्रेसको पनि त कार्यान्वयनमा आएन नि।
आएन,
बीपी कोइरालाले परिकल्पना गरेको समाजवाद कार्यान्वयनमा आएन, आउन सकेन, आउन पाएन। संविधानको प्रस्तावनामा लेखेको समाजवाद पनि त कार्यान्वयनमा आएको छैन।
आउँदैन, आउँदैन।
तर लेखेको कागजमा लेखेको समाजवादले मुलुक बिग्रियो भन्ने तपाईँको तर्कमा दम खै
हाम्रो मानसिकता यहाँभित्र घुसाउनु भएको छ नि, तपाईँले पुँजीको खिलाफमा उभिनुहुन्छ जहिले पनि, जहिले पनि तपाईँ पुँजीको खिलाफमा उभिनुहुन्छ, नेपाली समाज पुँजीको खिलाफमा उभिन्छ। के गर्नुहुन्छ तपाईँ?
कहाँनिर?
कुनै पनि काम गर्नु दिँदैन यहाँ।
उदाहरण दिनुहोस् त।
जस्तो म उदाहरण दिन्छु, यहाँ मेडिकल कलेजहरू, इन्जिनियरिङ कलेजहरू खोल्न लागे, सारो समाज उभियो विरुद्धमा लाग्यो, त्यसलाई आउनु दिएन होइन। तपाईँलाई चाहिँ के छ भने कसैले उद्योग खोल्न लाग्यो, तपाईँले व्यवसाय गर्नुभएको छैन होला, व्यवसाय कुनै गर्नु लाग्नु अनि अब्सट्याकलहरू थाहा हुन्छ।
समाज
तपाईँले कुनै व्यवसाय गर्नु लाग्नुभयो भने अनि त्यहाँ आउने अवरोधहरूको बारेमा तपाईँलाई जानकारी हुन्छ
थाहा छ, जानकारी छ, केस स्टडी पनि गरेका छौँ हामीले है।
होइन। हो,
त्यसको कारण चाहिँ संविधानको प्रस्तावनामा लेखेको शब्द हो।
त्यो हाम्रो मानसिकता हो। हाम्रो मानसिकतामा के छ भने पुँजीको खिलाफमा उभिनुपर्छ भन्ने मानसिकता
मानसिकताले कहाँ चल्छ त मुलुक? कानुन अनुसार चल्छ नि, होइन? होइन, तपाईँले एकदमै रमाइलो कुरा गर्नुभएको छ श्यामजी। एउटा युवाले व्यवसाय गर्न खोज्यो, सकेन, हरेक ठाउँमा हन्डर ठक्कर खाँदा खाँदै बानेश्वरमा आएर पेट्रोल छर्केर आगो लगाएर मर्नु पर्यो, होइन त?
हो,
एउटा उदाहरण त त्यस्तो त कति छन्, कति छन् यहाँ युवाहरू।
त्यो मात्रै होइन, होइन हजारौँ युवाहरू विदेशिएका छन् नसकेर।
हो, त्यो त त्यसको कारण त हाम्रो प्रशासनिक संरचना भएका विभिन्न खालका प्रावधान, त्यहाँ कर्मचारीहरूले खेल्ने कुरा, त्यहाँ अनेक खालका अनियमितता, त्यहाँबाट केही कमाउन सकिन्छ कि भन्ने मानसिकता पनि त प्रमुख होला नि त।
तपाईँले सैद्धान्तिक भाष्यको कुरा गर्नुभयो, सामन्तवाद र समाजवाद भनेको, कम्युनिजम भनेको एउटै पाताका दुईटा एउटै सिक्काका दुईटा पाताहरू हुन्, हेर्नुहोस् है त। त्यसले गर्दाखेरि तपाईँलाई के हुन्छ भन्दाखेरि यो सामन्ती मनोविज्ञान र कम्युनिस्ट मनोविज्ञान भनेको दुईटै पुँजीको खिलाफमा छ, दुईटै पुँजीको खिलाफमा हुन्छ। र यो पुँजीको खिलाफमा उभिनुपर्छ भन्ने कर्मचारीको मानसिकता, नेताको मानसिकता, राजनीतिक कर्मीको मानसिकता, त्यसपछि गएर तपाईँलाई के छ नि तपाईँहरू जस्तो सञ्चारकर्मीहरूको मानसिकता, सबैको मानसिकता त्यही छ होइन।
के को दोष हाम्रा प्रश्नहरूलाई?
तपाईँ प्रश्नलाई मात्रै होइन,
कानुन स्पष्ट बनाउनुहोस् न। एउटा युवा कुनै योजना लिएर आफ्नो रोजगारी सृजना गर्दैछ भने स्पष्ट कानुन बनाइदिनुहोस्।
होइन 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 मैले होइन
एउटा कार्यालयमा त्यहाँबाट यहाँसम्म ती हाकिमलाई राख्दौ, त्यहाँबाट यहाँ टुङ्गिने बनाइदिनुहोस् न।
होइन त्यही त मैले भनेको
यो चाहिँ गर्न तपाईँहरू नसक्ने। अनि यो नाममा अनेक खालका सैद्धान्तिक आवरणहरूको यस्ता खालका कुराहरू गर्ने समस्याको समाधान दिन्न विदेशीहरूले।
होइन होइन सुन्नु न, सबैजना भिडेर तपाईँलाई के हुन्छ भने अदालत त्यसको खिलाफमा, म त अदालत पनि भन्छु, अदालत त्यसको खिलाफमा उभिन्छ। अनि कसरी मान्छेले यहाँ पुँजीको विकास गर्न सक्छ होइन?
कसरी कहाँनिर उभियो एउटा यो?
फेरि एउटा कुरा बुझिहाल्नुहोस्, अहिले अमेरिकामा तपाईँले ग्रामीण एरियामा गएर $5 लाख लिएर जानुभयो भने तपाईँले ग्रिन कार्ड पाउनुहुन्छ। $5 लाख डलर लिएर गएर म कुनै उद्योग व्यवसाय गर्छु भन्नुभयो भने र 10 जना मान्छेलाई रोजगारी दिन्छु भन्नु भने तपाईँले ग्रिन कार्ड पाउँछु।
हामीले पनि त्यसै गर्नको लागि संविधान फेर्नुपर्छ।
ए सुन्नुहोस् न, तपाईँले चाहिँ 10 लाख रुपियाँ पैसा सहरमा 10 लाख डलर लिएर गएर जानुभयो भने त्यहाँ तपाईँले ग्रिन कार्ड पाउनुहोस्। किनभने उनीहरूले यसरी त्यो प्रोत्साहन गरिरहेका छन् नि।
म यही भन्दिनँ नि। हो,
अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब कसैले म लगानी गर्छु भन्यो भने लगानी गर्छु।
यो प्रोत्साहन गर्नलाई संविधानले छेक्यो। मैले भने जस्तै कुनै मैले अथवा तपाईँले 5 लाख म खर्च गरेर यो उद्योग खोल्छु, नेपालमा यो आवश्यकता छ भनेर खोल्न जाँदै गर्दाखेरि अनेक झन्झट बेहोरेको कारण चाहिँ सामान्य यो प्रशासनिक झमेला हो कि संविधानको समस्या हो?
संविधानको समस्या मात्रै होइन, हाम्रो मानसिकतामा जुन पसेको छ नि यो समाजवाद, यो हामी एकातिर चाहिँ हामी चाहिँ हौँ के भने सामन्तवादी। हेर्नुहोस् है, हाम्रो सोच र सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, हाम्रो सोच र शैली चाहिँ सामन्तवादी छ होइन, पाखण्ड र खोल ओढेका छौँ समाजवादको।
मलाई सुन्नु भएन भन्नु
अनि हामीले के गर्छौँ भन्दाखेरि पुँजीको विकास हुने कुरालाई अवरोध सिर्जना गर्छौँ।
ठिक छ कि तपाईँले?
हरेक ठाउँमा झन्झट सिर्जना गरेर पुँजीको विकासलाई चाहिँ सधैँ हामी चाहिँ अवरोध सिर्जना गर्छौँ, जसको कारणबाट रोजगारीको अवसर पनि सिर्जना हुँदैन, राज्यको राजस्व पनि वृद्धि हुँदैन।
त्यही त मेरो प्रश्न के चाहिराखेको छ भने नि, एउटा युवा 5 लाख रुपियाँ लिएर म यो उद्योग खोल्न जान्छु भनेर प्रवेश गर्दै गर्दा, प्रक्रिया सुरु गर्दै गर्दा आउने झन्झट आजैबाट निवारण होस् भन्ने मेरो प्रश्नले चाहिराखेको छ क्या। त्यो त तपाईँहरू आजै गर्न सक्नुहुन्छ, भोलि नै गर्न सक्नुहुन्छ, थाहा छैन कसरी।
कसरी
अहिले जे जे प्रक्रिया छ, जे जे कर्मचारीले दुःख दिइरहेका छन्, स्पष्ट बनाइदिउँ न, स्पष्ट कार्यविधि बनाइदिउँ, कानुन कहाँ छ, तुरुन्तै कानुन परिमार्जन गरौँ।
कसरी कर्मचारी मात्रै दुःख दिएन यहाँ कर्मचारी। सुन्नु, तपाईँले एउटा कुरा सुशीलजी, तपाईँ के गर्नु, तपाईँहरूको त हामी एउटा भ्रममा छौँ,
अब तपाईँ यो समस्यालाई संविधानमा लड्छु होइन, संविधान नै परिवर्तन आवश्यक होला।
संविधानको कुरा म गरिरहेको छैन, तपाईँलाई हाम्रो मानसिकताको मात्रै म कुरा गरिरहेको छु। हाम्रो तपाईँलाई के छ भने हामी कर्मचारी तन्त्र, मैले अघि नै भनिसकेँ, राजनीतिक नेतृत्व है तथा राजनीतिक वृत्त, अदालत होइन, मैले सञ्चार जगतदेखि लिएर सबै जगत हामी के छौँ भने पुँजीको विकासै गर्नु हुँदैन।
के गर्यो भने यो परिवर्तन हुन्छ तपाईँको अपेक्षा अनुसार?
यो परिवर्तन भनेको हामी यति उदार हुनु पर्यो, मुलुकको आर्थिक विकासका निमित्त, पुँजीको विकासका निमित्त सम्पूर्ण ढोका खोल्न तयार हुनु पर्यो।
त्यसो गर्नका निमित्त निर्माण गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कानुनका लागि प्रस्ताव ल्याए भयो क्या सरकारले तुरुन्तै? तपाईँहरू यसलाई फेरि सैद्धान्तिक आह्वान दिइरहनु भएको छ,
कानुन तपाईँले हेर्नुभयो भने कानुनमा बडा मजाले व्यवस्था गरिएको छ, तर व्यवहार फरक छ।
प्रावधान ल्याइदिनुहोस्, कार्यविधि बनाइदिनुहोस्, कार्यविधि बनाइदिउँ।
होइन, कानुनी व्यवस्था छन्, कानुनी व्यवस्थाहरू छन्, तर कानुनी व्यवस्थाहरूलाई पनि तपाईँलाई के छ भने त्यसलाई यति नै झन्झटिलो बनाइएको छ कि यसलाई चाहिँ विभिन्न ढङ्गले घुमाएर चाहिँ मान्छेलाई अदालतसम्म ठोक्काइदिएर चाहिँ अनि अदालत पनि पुँजीको खिलाफमा उभिन्छ।
ल, प्रमुख नेपाली कङ्ग्रेसका प्रमुख सचेतक यति सचेत रहेछन् अर्थतन्त्रको विकासका निमित्त, तर काङ्ग्रेस त अचेत छ। उसलाई त्यही समाजवाद चाहिएको छ, बिपीकै पालाको एक हल गोरु, एउटा दुहुनो गाई, एउटा परिवार, होइन? त्यही चाहिएको छ नि त, भोट त त्यसले आउँछ भन्ने छ नि त, धङधङी थाहा रहेछ त प्रमुख सचेतकज्यूलाई। काङ्ग्रेसलाई कम्तीमा यो कुरामा चाहिँ विश्वस्त पारेको भए, कन्भिन्स पारेको भए र यो विषयलाई संसदको प्रमुख विषय बनाइदिए भए हुन्थ्यो,
समय लाग्ला हुन्छ, यो बनाउनै पर्छ, बनाउनै पर्छ।
तर
यो नबनाइकन पुँजीको विकास हुँदैन। पुँजीको विकास नभइकन मैले बारम्बार भन्छु रोजगारीको सिर्जना हुँदैन।
देश विकास हुँदैन। ल,
पुँजीको विकास गर्नको लागि यो कुरामा प्रवेश जबसम्म नेपालको राजनीतिको डिस्कोर्स त्यतातिर जाँदैन, तपाईँलाई चाहिँ के छ भनेदेखि पुँजीको विकास हुँदैन।
तर काङ्ग्रेसको चिन्ता त अब प्रधानमन्त्रीको जब कसलाई दिउँ,
त्यही हो, हाम्रो सबैको चिन्ता त्यसैमा छ। मन्त्री को बन्ने होइन, प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने होइन, फलाना ठाउँमा नियुक्त को हुने भन्ने कुरामा हाम्रो चिन्ता भयो, चिन्ता र चासो।
काङ्ग्रेसै हो नि, ठुलो दल हो नि त काङ्ग्रेस त, उसले लिड गर्नु पर्यो नि देशको डिस्कोर्समा।
आर्थिक विकास कसरी हुन्छ, मुलुकको अर्थतन्त्रको विकास कसरी गर्ने त, नगरिकन त कहाँबाट रोजगारीको सिर्जना हुन्छ। अनि अहिलेको युवा त संसारसँग जोडिएको छ नि, नेटका माध्यमबाट के माध्यमबाट, अनि ऊ चाहिँ गरिबीमा बाँच्नु तयार छ, त्यसैले मलेसिया भए पनि जान्छ, कतार भए पनि जान्छ।
त्यही त प्रमुख सचेतकज्यू, तपाईँको काम चाहिँ तपाईँका दलका सांसदलाई सचेत पार्ने हो, होइन त? तपाईँको दायित्व हो। अब तपाईँका दलका सांसदहरू यतातिर अनावश्यक कुरामा चाहिँ अल्झिरहे भने राष्ट्रको मूल एजेन्डा यो हो है भनेर सचेत बनाएर तानेर घिसारेर त्यो मूल एजेन्डामा ल्याउने जिम्मा त तपाईँको हो नि त।
हो,
किन ल्याउन सक्नु भएन यो एजेन्डामा? यदि यो
त्यो हुँदैछ। म तपाईँले के बुझ्नु पर्यो भने म एक महिना भयो जम्मा प्रमुख सचेतक भएको हो। अब एक महिनामा धेरै कुराहरू हुन सक्दैनन् होइन, मैले पनि धेरै कुराहरूको जिम्मेवारी, संसद चलिरहेको छ, पहिला त मैले संसद सञ्चालन गरेर सुचारू गर्नको लागि मेरा जिम्मेवारीहरू त्यतिर छन्।
ल
अब यो अलिकति संसद केही दिनमा अहिलेलाई 2-4 महिनालाई विश्राम हुन्छ, त्यसपछि मेरा कुराहरू ल्याउँछु।
ल अन्तमा भनेको काङ्ग्रेसको प्रमुख सचेतकले अब जुन खालको डिस्कोर्स काङ्ग्रेसभित्र चल्छ, केवल पदका निमित्त समीकरण फेर्ने होइन, मन्त्री पदका निमित्त सरकारमा जानका निमित्त, यो पुरै उल्टेर अब राष्ट्रिय अर्थतन्त्र निर्माणका निमित्त देश विकासका निमित्त पुरै काङ्ग्रेस लागेको देख्न पाइन्छ तपाईँबाट, होइन त? तपाईँ त्यति लान सक्नुहुन्छ, त्यो ह्याउ छ तपाईँमा, त्यो अपेक्षा गरौँ।
त्यस्तो अपेक्षा नगर्नुहोस्, त्यस्तो अपेक्षा फेरि बढी हुन्छ।
के गरौँ त?
तपाईँलाई कुरा के हो भने त्यो बाटोमा काङ्ग्रेसलाई लैजानको निमित्त मेरा सारा प्रयत्नहरू रहन्छन्। म अन्तिम मान्छे होइन, मभन्दा माथिका धेरै मान्छेहरू हुनुहुन्छ काङ्ग्रेसका नेताहरू होइन
काङ्ग्रेस समाजवाद हटाउन चाहन्छ, हटाउनुपर्छ काङ्ग्रेसबाट, काङ्ग्रेस नीतिबाट समाजवाद हटाउनुपर्छ होइन त? देशको संविधानबाट समाजवादी अर्थतन्त्रको निर्माण गर्ने भने यो हटाउनुपर्छ, त्यो हटाएपछि समस्या समाधान हुन्छ।
पर्छ। त्यो हटाएर मात्रै समस्या समाधान हुँदैन। तर तपाईँलाई के हो भने हाम्रो मानसिकतामा पनि परिवर्तन गर्नु पर्यो। अब मानसिकता के परिवर्तन गर्नु पर्यो भने पुँजीको पक्षमा उभिनु पर्यो। पुँजीको विकास नभए मैले अघि नै भनिसकेँ तपाईँलाई, चीनबाट, अमेरिकाबाट, युरोपबाट सारा पुँजीपतिहरूलाई लखडिदिनु भयो भनेदेखि त्यहाँबाट हटाइदिनु भयो भने बाँकी के रहन्छ त्यो देशको?
ल, पुँजीको विकाससँगै त्यसको वितरणको पक्ष पनि हेरिएन भने
तपाईँलाई एउटा कुरा म भन्छु, यो ग्लासमा पानी यो यसको सामर्थ्यभरि मात्रै अडिने हो, योभन्दा बढी भयो भने के हुन्छ, पोखिन्छ। त्यसले गर्दाखेरि पुँजीको विकास हुने बित्तिकै तपाईँलाई यो वितरण, यो जसरी पानी पोखिन्छ नि, यो वितरण न्याय वितरण हुन्छ।
सामाजिक न्यायपूर्ण ढङ्गबाट वितरण हुन्छ, त्यो चाहिँ स्वतः हुन्छ भन्नुभयो।
जसरी तपाईँलाई आज सामाजिक न्यायमा तपाईँलाई चाहिँ के छ भनेदेखि सोसल सेक्युरिटीमा, सामाजिक सुरक्षामा हामीभन्दा त हजार गुणा बढ्ता अमेरिका होला नि त, युरोप होला नि त, अस्ट्रेलिया होला नि त, जापान होला नि त, कोरिया होला नि त, किन छ त उनीहरू? सिङ्गापुर होला नि त, किन छ त भन्दाखेरि हामीभन्दा उनीहरूसँग धेरै पुँजी नभएको कारणबाट
निरपेक्ष पुँजीको एकैछिन, निरपेक्ष पुँजीको विकास भइराखेको थियो बङ्गलादेशमा, तर त्यो विद्रोह किन
पुँजीको विकास।
मात्रैले जनताको त्यो आक्रोशलाई समाधान गर्दो रहेछ?
सुन्नु न, अब सुन्नुहोस् न, त्यहाँ धेरै कुरा, अब मैले तपाईँसँग कति समय छ होइन, तपाईँसँग त्यहाँ बङ्गलादेशको राजनीतिको बारेमा म जान्दछु।
समय छैन अन्त्यमा।
त्यहाँ तपाईँलाई के छ भने धेरै कुराहरू थियो, त्यहाँनिर दमन पनि असाध्यै ठुलो थियो। शेख हसिना वाजेदको सरकारले तपाईँलाई अनावश्यक दमन पनि विपक्षीहरूलाई गरेको थियो। आज 12-13 वर्षदेखि तपाईँलाई चाहिँ बेगम खालिदा जियालाई प्रतिपक्षी दलको नेतालाई थुनेर राखे अवस्था, प्रतिपक्षी पार्टी चुनावमै समावेश नभएको अवस्थामा चुनाव गरिएको अवस्था होइन, अरू पार्टीहरू लड्नै नसक्ने अवस्था, चुनावै लड्न नसक्ने अवस्था, यी धेरै कुराहरूको एकुमुलेट भएर आएको हो त्यो। नेपाल जस्तो अवस्था होइन नि, हामीले सधैँ
टुलीखेलमा नारा लाग्दा, बौरापुरमा नारा लाग्दा नारा लाउनले थुनिरहनु भएको छ त यहाँहरूले पनि, दमन गर्न कहाँ छोड्नु भएको छ त?
होइन होइन होइन
हाम्रा प्रश्नहरूमा आक्रमण गरिरहनु भएको छ त यहाँहरूले पनि, होइन?
होइन, तपाईँलाई के हो भने तपाईँलाई सुन्नु न, तपाईँले यो संसारमा नेपाल जस्तो स्वतन्त्रता भएको मुलुक तपाईँले अन्त कहीँ पाउनुहुन्न।
दमन त यहाँहरूले पनि गरिरहनु भएको छ नि।
तपाईँ यो भ्रममा नरहनु होला, किनभनेदेखि होइन यो नेपालमा जति स्वतन्त्रताको उपभोग नेपाली जनताले गरेका छन् नि, त्यो स्वतन्त्रता कतै पनि छैन।
ल, अन्तमा समय एकदम छोटो छ, मलाई
र यहाँ तपाईँलाई चाहिँ के छ भने अहिले श्रीलङ्का वा तपाईँलाई चाहिँ बङ्गलादेशको अवस्था को लागि यहाँ त्यो वातावरण छैन, किनभने यहाँ सबैमा फ्रिडम छ।
बङ्गलादेश जस्तो हुँदैन,
यहाँ प्रतिपक्षको नेताले पनि सबै लाग्दैन, बिल्कुलै लाग्दैन, किनभने यहाँको वातावरण नै फरक छ।
त्यस्तो होला जस्तो नेता भाग्नु पर्ला जस्तो कहिले काहीँ लाग्छ यहाँलाई? लाग्दैन? ल हस्, हुन्छ, ल समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद छ।
हस् हस्।
धन्यवाद।
आजको विशेष संवादमा हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।